ल हेरौँ। सो तपाईँहरूलाई चाहिँ अहिलेसम्म आजसम्म चाहिँ हामीले हाइड्रोलोजीको बारेमा हल्का एकछिन सरस्वती गइहालौँ, डिस्कसन गरिहालौँ है। हाइड्रोलोजीमा चाहिँ हामीले अहिलेसम्म सिलेबस वाइज हेर्ने हो भने हामीले च्याप्टर वानमा हामीले इन्ट्रो भनेर पढ्यौँ है। तपाईँलाई म सबै ए टु जेड तपाईँलाई म रिभाइज गराइदिन्छु कुनै दिन, हामी एक दिन बसेर होइन। जस्तै तपाईँले आज च्याप्टर सिक्सको तपाईँलाई मैले च्याप्टर सिक्सको आज त चाहिँ क्लोजअप भयो भने एक दिन हामी बसेर तपाईँहरू एक सरसरी आफूले पनि चाहिँ रिभाइज गर्नुहोस्, पढ्नुहोस्, एकचोटि गो थ्रु गर्नुहोस्। अनि हामी एक दिन बसेर तपाईँलाई च्याप्टर वानदेखि टोटल सिक्ससम्म चाहिँ हामी 2-3 घन्टामा तपाईँको होल सिलेबसमा तपाईँहरूको कभरेज गराइदिन्छु विथ ओल्ड स्कुल है। पहिला यसलाई तपाईँहरूले पनि पढ्नु पऱ्यो कि पहिला, मैले मात्रै भनेर मात्रै हुँदैन तपाईँहरूलाई, ठिक छ। त्यो दिन पनि आउँछ, त्यो दिनको लागि म तपाईँलाई चाहिँ ग्रुपमा म्यासेज गर्छु, पढेर बस्नु तपाईँहरू। ल आउनुहोस्। सो हाम्रो सिलेबस वाइज यदि हामीले हेर्ने हो भने है, हाम्रो सिलेबस वाइज हामीले हेर्ने हो भने हामीले एउटा इन्ट्रो भनेर पढ्यो। इन्ट्रोमा सर हामीले के पढ्यो जनरली भन्दाखेरि अहिले पनि तपाईँको आउँछ सर, तपाईँलाई म सरस्वती एकचोटि रिभाइज चाहिँ गराइदिन्छु। सर हामीले इन्ट्रोमा के के डिस्कस गर्यो त भन्दाखेरि सर हाम्रो वाटर साइकलहरू के के जस्तो हुन्छ भनेर पढ्यो। वाटर साइकलको बारेमा हामी डिटेलमा पढ्यो। वाटर साइकलमा पनि सर हाम्रो इभ्यापोरेसन, इन्टरसेप्सन, इभ्यापोट्रान्सपिरेसन होइन, डिप्रेसन स्टोरेजहरू, अनि त्यसपछि गएर चाहिँ ट्रान्सपिरेसनहरू, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ डिस्कस गऱ्यौँ त्यसका पार्टहरू। अनि सर अरू हामीले के गर्यो सर इन्ट्रोमा भन्दाखेरि सर हामीले चाहिँ हामीहरूले चाहिँ अर्को चाहिँ के गर्थ्यौँ भने अरू वाटर बजेट इक्वेसन भनेर पढ्यो हो। वाटर बजेट इक्वेसनको बारेमा पढ्यो, क्याचमेन्ट एरियाहरूको बारेमा पढ्यो, त्यसका हिसाबहरू गऱ्यो, न्युमेरिकल, यति नै थियो यसका बेसिक भनेको। इन्ट्रो भनेको जो ओन्ली हामीले चाहिँ हाइड्रोलोजीका टर्महरूसँग खेल्ने हो, ताकि यही टर्महरू हाम्रो के हुन्छ भन्दाखेरि सर अब हाम्रो चाहिँ बढेर अगाडिको च्याप्टरहरू क्रिएट हुन्छ। जस्तै हामीले के पढ्यो भन्दाखेरि सर हाइड्रोलोजी साइकलमा सर एउटा प्रेसिपिटेसन हुन्छ सर, क्लाउड फर्मेसन हुन्छ, क्लाउडबाट प्रेसिपिटेसनहरू आउँछ होइन, अनि ल्यान्डले केही पानीहरू एब्जर्ब गर्छ सर, त्यसलाई हामी के भन्छौँ इन्फिल्ट्रेसन भनेर भन्छौँ सर होइन। यसलाई हामी के भन्छ साथीहरू, यसलाई हामी इन्फिल्ट्रेसन भनेर भन्छौँ। अब जति पनि ल्यान्डले पानीहरू एब्जर्ब गर्छ र बाँकी रहेको जुन एक्सेस पानीहरू हुन्छ, हामीले इन्फिल्ट्रेसनमा फाइ इन्डेक्स भनेर पढायो हो नि। च्याप्टर कतिमा गएर पढायो हामीले, च्याप्टर फोरमा गएर हामीले रन अफ भन्ने च्याप्टरमा गएर त्यहाँभित्र हामीले फाइ इन्डेक्सको बारेमा डिटेलमा पढायो। त्यो कुरा तपाईँलाई अहिले म सेयर गर्छु, हामी जुन कुरा पढि नै सकेका छौँ। त्यसपछि सर एक्सेस भएको पानी के हुन्छ अरे रन अफ भएर जान्छ हो कि होइन। रन अफ भएर के हुन्छ फेरि ओसियनमा ब्याक टु के हुन्छ मिसिन्छ र फेरि यसरी के हुन्छ ड्यु टु सनलाइट के हुन्छ भन्दाखेरि चाहिँ इभ्यापोरेसन हुँदै जान्छ, फेरि क्लाउड फर्मेसन हुन्छ, कुलिङ पिरियड हुन्छ, फेरि वाइन्डले चाहिँ के गर्छ ट्रान्समिट गर्छ, अकरेन्स त्यहाँ मुभमेन्टहरू हुन थाल्छ, ठिक छ। यो प्रोसेसलाई हामी के भन्छौँ वाटर साइकल अथवा हाइड्रोलोजिकल प्रोसेस भनेर भन्छौँ। यो हामीले इन डिटेल च्याप्टर वानमा हामीले इन्ट्रोको बारेमा भनेर मजाले हामीले डिस्कस गरिसकेका छौँ, ठिक छ। त्यसपछि सर हामीले च्याप्टर टूमा के के डिस्कस गरेको सर भन्दाखेरि चाहिँ हामीले च्याप्टर टूमा सर प्रेसिपिटेसनको बारेमा पढ्यौँ हो, प्रेसिपिटेसनको बारेमा पढ्यौँ। यो च्याप्टर पनि तपाईँहरूको एकदमै एकदम इम्पोर्टेन्ट च्याप्टर थियो। यहाँबाट तपाईँलाई इक्जाममा तपाईँहरूलाई 20देखि 25 मार्क्सको तपाईँलाई क्वेसन इक्जाममा सोध्थ्यो। यो एकदमै कोर च्याप्टर थियो, यसमा अलिकति लामो पनि थियो, यो अलिकति लेन्दी पनि च्याप्टर थियो, तर सजिलो थियो होइन। यसमा हामीले के के पढ्यौँ त सर भन्दाखेरि प्रेसिपिटेसनका सर मेजर गर्ने टेक्निकहरू के के थिए होइन। एउटा हामीले रेकर्डिङ भनेर पढ्यौँ होइन, त्यसपछि अर्को हामीले के पढ्यौँ त नन रेकर्डिङ भनेर पढ्यौँ। सर नन रेकर्डिङमा हामीले के पढ्यौँ त भन्दाखेरि सर हामीले चाहिँ नन रेकर्डिङमा हामीले साइमन्स भनेर पढ्यौँ, साइमन्स, ठिक छ। साइमन्स भनेर पढ्यौँ हामीले। त्यसमा चाहिँ हाम्रो के हुन्छ सर भन्दाखेरि एउटा जार हुन्छ सर, त्यो चाहिँ फनेलिङ हुन्छ, फनेलिङबाट के हुन्छ सर हाम्रो भन्दाखेरि पानीहरू के हुन्छ कलेक्सन भएर आउँछ। यसरी चाहिँ के हुन्छ सर यो पानी झर्छ, योबाट के हुन्छ कलेक्ट भएर त्यो एउटा सिलिन्ड्रिकल जार भन्ने हुन्छ, यो पानीमा के हुन्छ कलेक्सन हुँदै जान्छ र हामीले यो भाँडालाई के गर्छौँ ओपन गर्छौँ, यहाँबाट निकाल्छौँ अनि हामीले यो जार बाहिर निकालेर के गर्छ हाम्रो एउटा चाहिँ मेजर सिलिन्डरमा के गर्छ हामी नाप्छौँ। यसरी यहाँ स्केलिङ हुन्छ अनि पानी यहाँ आएर हामी के गर्छौँ यो जार ठ्याक्क झिकेर हामी यहाँ हाल्छौँ र कति हाम्रो चाहिँ मेजरिङ भयो भनेर हामी के गर्छौँ त्यहाँबाट क्यालकुलेसन गर्ने प्रोसेसहरू आउँछ। यसलाई हामी भन्छ साइमन भन्छ भनेर भन्छ। रेकर्डिङमा अर्को के हुन्छ भने हाम्रो तिन टाइपको हुन्छ। रेकर्डिङमा गएर चाहिँ हामीले के के पढ्यौँ सर भन्दाखेरि रेकर्डिङमा तपाईँहरूले हेर्नुहुन्छ भने सर हामीले त्यसमा एउटा चाहिँ हामीले वेटिङ बकेट भनेर पढ्यौँ, वेटिङ बकेट होइन, वेटिङ बकेट भनेर पढ्यौँ सर। अर्को हामीले सर टिपिङ बकेट भनेर पढ्यौँ, टिपिङ, यसलाई हामी टिपिङ भन्छौँ। जसमा के हुन्छ अरे एउटा सानो इन्स्ट्रुमेन्ट हुन्छ, त्यो इन्स्ट्रुमेन्ट के हुन्छ सर भन्दाखेरि चाहिँ एक आपसमा के हुन्छ ठोकिन्छ अनि यसको पानीको एउटा कलेक्सन गर्ने जार हुन्छ, त्यहाँ के हुन्छ सर भने हाम्रो चाहिँ 0.25 के हुन्छ सिएमको चाहिँ पानीहरू छ यसमा के हुन्छ कलेक्ट हुन्छ र यो पानी के हुन्छ भन्दाखेरि एक आपसमा ठोकिन्छ र जसमा के हुन्छ यो इन्स्ट्रुमेन्टमा के हुन्छ अरे वायरिङहरू अट्याच हुन्छ र चाहिँ के हुन्छ भन्दाखेरि पेन चाहिँ चार्टहरूमा के हुन्छ त भन्दाखेरि चाहिँ पेनहरूले अट्याच पेन भएपछि त्यो ड्रमहरू घुम्ने प्रोसेसहरू हुन्छ। यसले गर्दा हाम्रो सबै डाटाहरू के हुन्छ कति पानी पऱ्यो कुन समयमा पऱ्यो भन्ने कुरा सबै के हुन्छ त्यहाँ रेकर्ड भएर बसेको हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ This is not manual. यो चाहिँ के हुन्छ भन्दा हाम्रो सिस्टमेटिक वेमा चाहिँ हाम्रो चाहिँ त्यहीँ रेकर्ड हुन्छ। अनि हामी के गर्छौँ, कन्ट्रोल सिस्टमबाटहरू कति पानी पऱ्यो, कुन समयमा कति पऱ्यो भन्ने कुराहरू हामी सबै ग्राफहरू त्यहाँबाट हेर्ने गर्छौँ। वेटिङ भयो, टिपिङ भयो। वेटिङ भनेको त पानीको एकुमुलेट हुँदै जाने हो, कति कलेक्सन भयो भनेर हेर्ने हो। यसको चाहिँ एउटा चाहिँ डिसएडभान्टेज के थियो भने वेटिङको चाहिँ सर हाम्रो यो चाहिँ हामीले म्यानुअली गएर त्यहीँ जानुपर्छ, पानी भऱ्यो भने हामी त्यहाँ पोखिन्थ्यो, त्यो पानी चाहिँ हामीले के गर्नु पर्थ्यो, छुट्टै फाल्नु पर्थ्यो। त्यसको लागि चाहिँ मान्छे एकजना छुट्टै खटाएको चाहिँ हामीले त्यहाँ हुनु पर्थ्यो भन्ने कुराहरू चाहिँ हामीले वेटिङमा पढ्यौँ, ठिक छ। यो कुराहरू भइहाल्यो, टिपी पनि भयो। र अर्को हाम्रो यसमा हामीले के पढाएको थियो सर रेकर्डिङमा भने, रेकर्डिङमा सर हामीले अर्को एउटा के चाहिँ हामीले डिस्कस गर्यो त भन्दाखेरि चाहिँ रेकर्डिङमा चाहिँ हामीले साइफन भनेर पढ्यौँ। साइफन भनेको सर के हो त भन्दाखेरि सर हाम्रो एउटा छुट्टै एउटा चाहिँ सर जार हुन्छ। यो जारमा चाहिँ के हुन्छ सर भने हाम्रो जुन एक्सेस भएको पानीहरू हुन्छ यो फ्लो भएर सर यो पानी चाहिँ के हुन्छ, एक्सपेल आउट हुने काम चाहिँ गर्छ। साइफनमा चाहिँ हाम्रो एउटा दुईवटा भाँडो हुन्छ सर। यसमा चाहिँ एउटा हाम्रो यो भाँडोको एउटा जार त्यो एउटा प्रोसेस हुन्छ। यो प्रोसेसमा हामी के पानीहरू यहाँ फनेलिङमा पानीहरू आउँछ, अट्याच हुन्छ र पानीको के हुन्छ, राइज हुँदै के हुन्छ, पेनमा गएर के हुन्छ, टच हुन्छ र पानी टच गर्ने बित्तिकै जुन एक्सेस भएको पानी हुन्छ फेरि तलतिर बेसबाट जान्छ। त्यो पानी जाने प्रोसेस के हो, साइफन भएर जान्छ र पानी के हुन्छ तपाईँहरूको एक्सपेल आउट हुन्छ। यही कुरा चाहिँ यसमा चाहिँ के हुन्छ भने हाम्रो इनपुट आएको इनपुटलाई माथि राइज भएर जुन जाने प्रोसेस हुन्छ र पेन अट्याच भएको पेनहरू के हुन्छ त्यो ग्राफमा गएर ड्रममा गएर ठोकिन्छ र यसरी चाहिँ हाम्रो के हुन्छ चाहिँ हामीले चाहिँ कति प्रेसिपिटेसन भयो, कुन टाइममा कति बजे कति आवरसम्म भयो, कति इन्टेन्सिटी भयो, यी सबै कुराहरू हामी त्यो ग्राफको स्लोपहरूबाट हेर्थ्यौँ होइन। र यो एक्सेस भएको पानी सर जाने यसको चाहिँ ठाउँहरू थियो, यसको लागि कुनै पनि म्यानुअली मान्छेहरू खटाउनु पर्थेन। यसको लागि के हुन्थ्यो, हाम्रो यहाँ साइफन हुन्थ्यो। यो साइफन के हुन्थ्यो भने हाम्रो यसरी पानीहरू फ्लो भएर के हुन्थ्यो, बाहिर एक्सपेल आउट हुन्थ्यो। त्यही कुरा हाम्रो के भएको थियो, वेटिङमा थिएन। वेटिङमा चाहिँ मान्छे एकजना खटाएको हुनुपर्थ्यो, किनभने पानीको भाँडो भरिसके पछाडि त्यो पानी पोखिन्थ्यो, त्यसको कुनै एउटा पास आउट गर्ने अथवा way of approach of that water भन्ने थिएन त्यहाँ चाहिँ। त्यहाँ चाहिँ हामीले के गर्नु पर्थ्यो, मान्छेलाई नै लगाएर त्यहाँ यसको चाहिँ त्यहाँ पानी फाल्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ एउटा यसको के थियो डिसएडभान्टेज छ, जुन कुरा चाहिँ के हो साइफनले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ मिटिगेट गरिदियो, ठिक छ। यसरी हामीले सर मेन भनेको यसमा चाहिँ प्रिसिपिटेसन हामीले यो कुराहरू पढ्यौँ। अब अर्को भनेको हामीले प्रिसिपिटेसन के के पढेछ भन्दाखेरि यसको फर्म्सहरू, यसका कजेसहरू, यसका टाइप्सहरू के के हो भनेर पढ्यौँ। टाइपमा धेरै कुराहरू थियो होइन, यसको रेनफलहरू, ड्रिजलहरू, सिड्सहरू, स्लिट्सहरू भनेर हामीले धेरै कुरा, ड्युहरू हामीले धेरै कुराहरू हेऱ्यौँ होइन। रेनफलको पनि एउटा हाम्रो चाहिँ मेजरमेन्ट गर्ने हाम्रो चाहिँ जस्तै यसभित्रको हाम्रो एउटा रेनफल थियो, त्यो रेनफलको साइज कति हुनुपर्छ साथीहरू तपाईँलाई याद छ कि? रेनफलको साइज कति बाई कतिको हुनुपर्थ्यो अरे, मिनिमम कतिको अनि कतिसम्म पुग्नु पर्थ्यो? 0.5 mm त मलाई याद छ एउटा कुरा। यसको कुनै रेन्ज थियो? 0.5 mm भन्दा सानो आयो भने के हुन्छ, त्यो सानो, त्योभन्दा सानो हुनु भएन, त्योभन्दा सानो भयो भने त्यो एउटा कुनै स्लिटमाहरूमा अथवा केमा जान्थ्यो। रेनफलको साइज कतिबाट कति एमएमको हुनुपर्थ्यो, के याद छ तपाईँहरूलाई कसैलाई? 0.5 mm भनेर यो चाहिँ मलाई याद छ। मिनिमम योभन्दा घट्नु चाहिँ भएन, योभन्दा बरु बढ्नु चाहिँ पऱ्यो, यहाँभन्दा घट्न चाहिँ पाइँदैन। रेनफलको साइज यहाँभन्दा घट्न पाइएन साथीहरू, बुझ्नु पऱ्यो है। मिनिमम साइज यति चाहिँ हुनुपर्छ अहिले पनि। अब यसको एउटा रेन्ज छ, यो कुरा तपाईँहरूलाई चाहिँ हेर्नु पर्छ तपाईँहरूले, ठिक छ। सो हामीले यो पढ्यौँ। त्यसपछि सर हाम्रो चाहिँ अर्को हामीले साइक्लोनिक भनेर पढाएको थियौँ, यसैमा पढायो भने होइन। अनि अर्को हामीले सर नम्बर अफ स्टेसन कसरी निकाल्ने, अप्टिमम नम्बर अफ स्टेसन कसरी निकाल्ने। सर हाम्रो एउटा कुनै क्याचमेन्ट एरिया छ अरे, त्यो क्याचमेन्ट एरियामा सर हाम्रो चाहिँ यहाँ क्याचमेन्ट एरियाहरूमा सर यो तपाईँहरूले प्रोसेसहरू हेर्दै आउनुहुन्छ भने कतिवटा स्टेसन राख्ने सर पढायो हामीले, नम्बर अफ अप्टिमम नम्बर, किनभने हामीसँग अलरेडी हामीसँग चाहिँ हाम्रो फिल्डमा चाहिँ सर फिल्डमा हाम्रो एक्जिस्टिङ सर हामीसँग अलरेडी हुन्छ होइन, स्टेसन चारवटा पाँचवटा होला सर। अब त्यो चारवटा पाँचवटा सर त्यो क्याचमेन्ट एरियालाई पुग्छ पुग्दैन भन्नको लागि हामीले अप्टिमम नम्बर अफ स्टेसन भनेर हामीले पढाएको थियौँ। Optimum number of station sir कसरी निकाल्ने भनेर पढाएको थियो। त्यसको फर्ममा तपाईँलाई चाहिँ मैले तपाईँलाई के भनेको थिएँ सर भन्दाखेरि चाहिँ सिबी बाई इको पावर होल स्क्वायर तपाईँहरूलाई मैले सिकाएको थिएँ हो। सिबी हामी छुट्टै निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन, अनि यसको हाम्रो इरर हुन्छ। इरर जहिले पनि तपाईँलाई 10% भनेर क्वेसन भन्छ जहिले पनि। यदि सर भनेन सर के गर्ने सर, भनेन भने जहिले पनि हामीले के गर्ने भन्दा सर हामीले 10% भनेर एज्युम गर्ने। इरर तपाईँलाई क्वेसनले भन्यो भने कहिले तपाईँलाई 15%, 10% अथवा 85%को तपाईँलाई एक्युरेसी छ भने तपाईँलाई क्वेसनले भनिदिन्छ। एक्युरेसी भन्यो भने 100मा घटाउने, अलरेडी क्वेसनले हामीलाई इरर दियो भने घटाउनु परेन, जति दिएको छ त्यति नै राख्नु पऱ्यो। तर सर हामीलाई क्वेसनले इररको बारेमा केही पनि भनेन अरे, भनेन भने के जहिले पनि 10% हाम्रो एजम्सन हो भनेर हामीले के गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। यसरी हामी के गर्छौँ, अप्टिमम नम्बर अफ के गर्छौँ, स्टेसन निकाल्छौँ। सपोज मानिलिउँ हाम्रो अप्टिमम नम्बर स्टेसन मानौँ 9वटा आयो अरे, 9वटा आयो र हाम्रो अलरेडी सिस्टममा कतिवटा थियो, त्यो क्याचमेन्ट एरियामा हाम्रो अलरेडी कतिवटा थियो, 4वटा थियो अरे सर। भनेपछि मलाई मेरो अप्टिमम कतिवटा आयो, एडिसन कतिवटा आयो सर, एडिसन सर मेरो चाहिँ टोटल चाहियो मलाई 9वटा, 9वटामा सर मेरो सिस्टममा अलरेडी कतिवटा रहेछ सर, 4वटा रहेछ। 4वटा भनेपछि कतिवटा सर, भनेपछि मैले 5वटा अझै के गर्नु परेछ, त्यो चाहिँ एक्जिस्टिङ चाहिँ जुन क्याचमेन्ट एरियाहरू छ त्यहाँ मैले अझै त्यहाँ के गर्नु पऱ्यो, थप्नु पऱ्यो। जस्तै मानौँ 1 2 3 4वटा मात्रै छ भने अब मैले 5वटा थप्नु पऱ्यो, 5 6 7 8 9वटा गरेर के गर्नु पऱ्यो, मैले 5वटा एडिसनल थप्नु पऱ्यो।
ठिक छ। सो यसरी हामी के गर्छौँ, यसरी हामी एडिसनल स्टेसनहरू निकाल्छौँ। यो हामीले यत्तिकै मुखले गनेर हातमा क्यालकुलेट गरेर गर्ने होइन, यसको आफ्नो प्रोसिडरहरू हुन्छ। यो प्रोसिडरहरू के गर्नु हामीले फलोअप गर्नु पर्यो। यो गर्नुको मेन तात्पर्य के हो त भन्दाखेरि चाहिँ सर हामीलाई चाहिने क्याचमेन्ट एरियाको जो जति पनि स्टेसनहरू छ त्योभन्दा कमी भयो भने के हुन्छ, जति आउनुपर्ने एकुरेसी हो त्यो आउँदैन। भनेको जति हामीले प्रेसिपिटेसन मेजरमेन्ट गर्नुपर्ने हो त्यो हामीलाई थाहा हुँदैन सर। र चाहिने भन्दा बढी फेरि निकाल्यो भने के हुन्छ सर, यत्रो किन सर हामीले क्यालकुलेसन गर्नुपर्छ, सिधै हालिदिउँ न सर, 15वटा हालिदिउँ न, हाल 15वटा, तर चाहिनु पनि कतिवटा थियो वास्तवमा 9वटा थियो सर। आयो हामीले हालेको कतिवटा सिस्टममा 15वटा हाल्यो सर। भनेको 9वटाले सफिसियन्ट थियो भने हामीले 15वटा किन हाल्ने त नि, 15वटा किन हाल्ने हामीले, 6वटा त बढी एक्स्ट्रा हाल्यो नि हामीले होइन र। हो यो 6वटा भनेको के हो, हाम्रो इकोनोमिकल भयो त हामी भएन सर, पैसाबाट गोजीबाट पैसा गयो नि सर, होइन सत्यनाश भयो नि सर, त्यो त हाल्नु नहाल्नुको अर्थै भएन नि सर। हो त्यही भएर थोरै पनि हुनु भएन, थोरै पनि हुनु भएन, चाहिने भन्दा बढी पनि हुनु भएन। हो त्यसको लागि हामीले के साथीहरू, हामीहरूले चाहिँ के गर्छ भन्दाखेरि यसरी चाहिँ हामीले अप्टिमम नम्बर अफ रेन गज भनेर हामीले मजाले स्टेसनहरू निकाल्यौँ। सिस्टममा कतिवटा छ, कतिवटा आयो घटाउ, अनि त्यति के हामीले एडिसनली हाल्नु पऱ्यो भनेर हामीले मोस्ट इम्पोर्टेन्ट भनेर हामीले यो सबै कुराहरू डिस्कस गरिसकेका थियौँ। अब अरू हेर्नुहुन्छ भने अरू हामीले के पढाएको थियौँ, अर्को सर हामीले मिसिङवाला पढाएको थियौँ, पढायो हो मिसिङवाला, मिसिङ स्टेसन सर भयो भने कसरी निकाल्ने पढायो नि। मिसिङ स्टेसनमा हाम्रो के थियो, कसरी हामीले approach of method of missing स्टेसनहरू sir हामीले कसरी निकाल्ने भनेर त्यो आएको थियो। जस्तै पानी आयो बाढी आयो, जस्तै मानौँ यही स्टेसन भनौँ न, एउटा क्याचमेन्ट एरिया थियो सर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा थियो, पाँचवटा हाम्रो क्याचमेन्ट स्टेसनमा के थियो सर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सर। यो दुई नम्बरको स्टेसन सर के भन्छ, बाढीले अथवा गाईले सर भत्काइदियो अथवा चाहिँ तहस नहस बनाइदियो सर, त्यहाँ अब्स्ट्रक्सन आयो, घरहरू बिल्डिङहरू बन्द थाल्यो सर, यो चकनाचुर भयो सर। कसरी निकाल्ने त यो मिसिङ स्टेसन, कसरी यसको प्रोसेसहरू के हुन्छ भन्दा त म तपाईँहरूलाई मैले दुईवटा कन्डिसन सिकाएको थिएँ, हो कि होइन, दुईवटा कन्डिसन। एउटा के थियो सर, एउटा सर हाम्रो एरिथमेटिक भन्ने थियो हुँदा साथीहरू है, के कारणले स्टेसनहरू चेन्जेस भयो, गाई बस्तीले चाहिँ कुचालिदियो अथवा त्यहाँ कुनै कन्स्ट्रक्सनहरू भयो भने हाम्रो त्यहाँ चाहिँ के हुन्छ, स्टेसन मिसिङ हुन्छ। अब त्यो मिसिङ भएको स्टेसन सर निकाल्ने दुईवटा एप्रोच छ, दुईवटा एप्रोच छ सर। एउटा एप्रोच सर हाम्रो एरिथमेटिक हो सर, एरिथमेटिक हो सर भने अर्को हाम्रो सर के हो त नर्मल एप्रोच भनेर हामीले पढेको। अनि सर यो नर्मल एप्रोच र एरिथमेटिकमा सर हामीले कसरी थाहा पाउने भन्दा सर हामीले यसमा 10%को एउटा इन्क्रिमेन्टल भन्ने एप्रोच हेरेको थियौँ, 10% घटी र बढी लगाउने, त्यो भित्र पऱ्यो भने सर सबै त्यहाँभित्र पर्छ भने, त्यो विदिनभित्र पऱ्यो भने लेस देन 10भित्र पऱ्यो भने सर त्यो एरिथमेटिक भयो, ग्रेटर देन 10भित्र पऱ्यो भने सर त्यो मेरो के भयो, नर्मल एप्रोच भयो भनेर म तपाईँलाई चाहिँ त्यो मेथडहरू अप्लाई गर्नु भनेर भनेको थिएँ। एकदम सजिलो थियो इक्जामको लागि, तपाईँलाई मैले सबै डिटेल तपाईँहरूलाई मैले हिसाब पनि गराइसकेको थिएँ र इक्जामको लागि पनि मोस्ट इम्पोर्टेन्ट नै यो क्वेसन तपाईँहरूलाई परिहाल्थ्यो, आउँथ्यो भने इक्जाममा चाहिँ। सो यो भयो, सो मिसिङ भयो। अर्को तपाईँहरूको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के थियो यो च्याप्टरको साथीहरू भने यो च्याप्टरको हाम्रो डबल मास कर्भ भन्ने थियो। कति याद छ तपाईँलाई, हामीले एउटा ग्राफिकल पनि बनाएको पनि हो, यो ग्राफहरू बनाएर यस्तै बनाएको थियो हामीले। अनि सर हाम्रो चाहिँ यो के हुन्छ भन्दाखेरि इन्कन्सिस्टेन्सी भन्ने एउटा टपिक हामीले पढायो। इन्कन्सिस्टेन्सी हामी के भन्छौँ, डबल मास कर्भ भनेर भन्छौँ। यो पनि तपाईँहरूको one of the most important topic थियो। हामीले इन जनरल थ्योरीहरू सर्लक्कै हामीले डिस्कस गरेको थियो, हाम्रो एउटा हिसाबको पालो आएको थियो र हामीले हिसाब त्यो बेलामा केही होल्ड हामीले पज गरेको थियो, हो कि होइन। हामीले त्यहाँ चाहिँ के गरेको थियौँ भने न्युमेरिकल सर हामी पछि गर्ने भनेको थियो, त्यो एउटा हिसाब बाँकी नै छ, तपाईँहरूलाई म त्यो गराउँछु। यो चाहिँ हामीले स्पेसली ग्राफमा गर्नु साथीहरू, यो ग्राफमा तपाईँहरू यहाँ टाइम हुन्छ, टाइम फल हुन्छ यहाँ चाहिँ होइन, एकुमुलेटेड तपाईँको टाइम हुन्छ यहाँ। यहाँ चाहिँ के हुन्छ हाम्रो एकुमुलेटेड के हुन्छ टाइम हुँदै आउँछ। अनि हाम्रो यहाँ माथि के हुन्छ साथीहरू, हाम्रो चाहिँ यो एकुमुलेटेड टाइम हो साथीहरू, के हो साथीहरू तपाईँलाई याद छ अलिअलि? माथि चाहिँ हाम्रो तपाईँहरूको कुन स्टेसनमा फरक परेको, कुन स्टेसनलाई असर पर्या हो त्यो स्टेसन जेड हुन्छ। अनि यो तलपट्टि के हुन्छ हाम्रो, तलतिर जस्तै सर के हुन्छ भने हाम्रो त्यही जेड स्टेसनको सर, जस्तै मानौँ मेरो सर यो हेर है त सर, मेरो यो जेड स्टेसन सर मेरो मिसिङ भएको, मतलब यो यहाँ डाटा मेरो इन्कन्सिस्टेन्सी आएको हो भने यो जेड स्टेसनको जति पनि छिमेकीहरू छ नि, छिमेकीहरू हो, छिमेकीहरूको चाहिँ यसको एभरेज हुन्छ यहाँ चाहिँ, यसको एभरेजको क्युमुलेटिभ हुन्छ। हेर है यहाँ यसको एभरेज के हुन्छ, क्युमुलेटिभ अफ छिमेकी स्टेसन भनेको जेड स्टेसन, जेड स्टेसनको छिमेकीहरू है, छिमेकीहरू जेड नै होइन, जेड चाहिँ यहाँ वाइमा आउँछ, एक्समा चाहिँ के हुन्छ अरे, एक्समा सर यो जेडलाई छोडेर बाँकी रहेको सबै स्टेसनहरूको एभरेज निकाल्ने, एभरेज सर यहाँ आउँछ, एक्समा आउँछ। ल हेर्नुहोस्, यो हामी सरलगै हामी थ्योरीमा डिस्कस गरेको छ, यसको हिसाब गरेर बाँकी चाहिँ हामी गराउँछौँ, तपाईँहरूलाई म यसको कुराहरू भनिहाल्छु। यो कुराहरू भइहाल्यो। अरू हामीले यो च्याप्टर अरू के पढाएको थियो एकदम, एकदम इम्पोर्टेन्ट एउटा सर हामीले कन्सिस्टेन्सीको कुराहरू हेरेको थियो, भइहाल्यो। अनि रेनफल सर हाम्रो चाहिँ स्टेसनहरू मिसिङ भयो भने कसरी निकाल्ने, दुईवटा कन्डिसन एरिथमेटिक र यो नर्मल पनि भइहाल्यो। त्यसपछि
पोलिगन
थाइसेन ओ गुड, एकदम एकदम सही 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 सही। त्यसको चाहिँ के थियो अरे हाम्रो
पोलिगन पनि हो, डबल मास कर्भ पनि हो।
ओ गुड, मेथड अफ के हो अरे हाम्रो? मेथड अफ हाम्रो एभरेज प्रिसिपिटेसन अथवा रेनफलहरू कसरी निकाल्ने भन्ने एप्रोचहरू थियो।
एभरेज प्रेसिपिटेसन।
त्यसमा हाम्रो एप्रोचहरू के के हो अरे रोहित? के के पढेको हामीले यसमा एप्रोचहरू?
थाइसेन पोलिगन मेथड भयो।
थाइसेन भयो एउटा, गुड, थाइसेन भनेर पढ्यो हामीले, यसको हिसाब मजाले गरे हो, थाइसेन मेथड भनेर मजाले।
अर्थमेटिक मिन वाला।
गुड, पहिलो हामीले एरिथमेटिक पनि पढ्यौँ, त्यसपछि हामीले के के पढ्यौँ? एरिथमेटिक मिन पढ्यौँ हामीले।
अनि त्यसपछि अनि त्यसो अर्थमेटिक मिन, अनि त्यसपछि नर्मल रेसियो मेथड पनि हो।
अरू कसैलाई थाहा छ? होइन, त्यो चाहिँ हाम्रो उसमा हो कान्छा, त्यो चाहिँ मिसिङमा हो। त्यो हामी झुकिन्छ है, यो तपाईँहरू चाहिँ एकदम झुकिनुहुन्छ, त्यो चाहिँ मिसिङमा हो, आइसकेको त्यो मिसिङमा हो।
मिसिङ। हजुर।
अरू कसैलाई केही याद छ?
हजुर।
उदय, सन्दीप, अर्को मात्र के लास्ट एउटा हाम्रो थाइसेन छ, अर्को एरिथमेटिक छ, अर्को आइसोटेल छ। आइसोटेलमा सर हाम्रो के हुन्छ, एउटा क्याचमेन्ट एरिया हुन्छ, हाम्रो यसको के हुन्छ, एभरेज के हुन्छ, प्रेसिपिटेसन निकाल्छौँ, यसको एरिया हुन्छ सर, यसको एरिया हुन्छ, यो P1 P2 P3 P4 निकाल्छ सर। P1 र P2 को हामी के गर्छौँ, एभरेज गर्छौँ, इन्टु एरिया गर्छौँ, इन्टु एरिया A1 गर्छौँ, इन्टु A2 गर्छौँ, इन्टु A3 गर्छौँ। सिम्पल थियो यो सर, सकिन्थ्यो सर। थाइसेन सर हाम्रो के थियो, थाइसेनमा सर हाम्रो एउटा रेक्ट्याङ्गुलर सेक्सन हुन्छ, एउटा पोलिगन आउँथ्यो। अब यो पोलिगन पनि सर हाम्रो के हुन्छ भन्दा सर यसको आधा आधा लिन्थ्यो, यसको आधा, यसको आधा, यसको आधा गर्दा जोड्थ्यो सर, यस जोड्थ्यो, अनि हामी के गर्थ्यौँ, क्यालकुलेसन गर्थ्यौँ। ठिक छ, यो पनि हामीले हिसाब गऱ्यौँ, यो पनि हामीले हिसाब गऱ्यौँ। एरिथमेटिक त भन्नै परेन, सिम्पली हामी सबै प्रिसिपिटेसन जोडेर डिभाइड बाई एभरेज एनले भाग गर्ने भन्ने कुराहरू आउँथ्यो, यो पनि हाम्रो सकिहाल्थ्यो। सो यसरी हामीले चाहिँ इक्जाममा आउन सक्ने एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू र इक्जाममा फ्रिक्वेन्टली आइरहेको क्वेसनहरू हामी के गर्यौँ त, इक्जाम ओरिएन्टेड हामीले डिस्कसन गऱ्यौँ हामीले च्याप्टर 2मा गएर चाहिँ। ठिक छ। सो त्यसपछि हाम्रो च्याप्टर 3मा हामी आऊ। अब सर हामीले च्याप्टर 3मा सर के के पढ्यौँ भन्दाखेरि हामीले हाइड्रोलोजिकल लसेस भनेर पढ्यौँ। हेरे साथीहरू, मैले तपाईँहरूलाई किन रिभाइज गराएको थाहा छ? किन रिभाइज गराएको? मैले भन्छु नि बारम्बार रिभिजन हाम्रो किन इम्पोर्टेन्ट छ भन्दा जतिपटक हामीलाई आए पनि कि आए पनि हामीले रिभाइज चाहिँ गरिरहनुपर्छ। 10-10 मिनट तपाईँले एभ्रिडे हेर्नुपर्छ। यो भयो भने कति नै इफोर्ट लाग्छ र हामीलाई, लाग्छ र हामीलाई धेरै टाइम त लाग्दैन हामीलाई। सो त्यही भएर 10-15 मिनट तपाईँहरू एभ्रिडे पारा पटाउनुहोस् कि एभ्रिडे, दिमागमा त आत्ता त भइहाल्छ तपाईँलाई, न त बिर्सिन्छ दिमागमा सबै कुराहरू है त। सो त्यही भएर तपाईँलाई मैले जस्ट तपाईँहरूलाई किन रिभाइज गराएको छु भन्दाखेरि तपाईँहरूलाई पढेको कुराहरू हिजो तपाईँले के पढ्नुभयो आजभन्दा तपाईँले एक महिना अगाडि र अहिले तपाईँ के के पढ्दै हुनुहुन्छ सर र हामी एकछिन गो थ्रु गरौँ भनेर म तपाईँलाई यो रिभाइज गरिरहेको छु। अर्को हामीले च्याप्टर 3मा सर के पढ्यौँ सर भन्दाखेरि हामीले हाइड्रोलोजिकल लसेस भनेर पढ्यौँ, हो कि होइन? हामीले सर के पढ्यौँ सर, यसको मेन कोर पार्ट सर के थियो भने सर सबै परेको छ जति पनि पानीहरू छ सर हाम्रो जुन क्लाउडबाट सर यो सबै पानीहरू सर सबै रन अफ हुँदैन सर, सबै रन अफ हुँदैन सर। केही पानीहरू सर हाम्रो थ्रु इन्फिल्ट्रेसन जान्छ, केही पानीहरू सर हाम्रो प्लान्टेसनले थ्रु ट्रान्सपिरेसन थ्रु जान्छ सर, केही पानीहरू सर हाम्रो चाहिँ भेजिटेसनहरू सर हाम्रो चाहिँ यो वाटर सेडहरू बिल्डिङहरूमा सर पातहरूमा पनि सर केही अड्किन्छ सर, केही पानीहरू सर हाम्रो इभ्यापोरेसन भएर सर ब्याक टु एटमोस्फियर पनि जान्छ सर। सो यसरी सर यसरी हेर्ने हो भने सर हाम्रो परेको पानी सर हाम्रो 50 cm को परेको छ सर, 50 cm को परेको छ अथवा 50 mm को परेको छ सर। अनि हाम्रो सर कति लसेस भयो त भन्दा सर चाहिँ हाम्रो लसेस चाहिँ सर कति भयो त हाम्रो सर भन्दाखेरि हाम्रो 20 cm को के भयो लसेस भयो। लसेस थ्रु हाम्रो के के भयो त सर हाम्रो भन्दा सर एउटा हाम्रो इन्फिल्ट्रेसन थ्रु भयो, अर्को हाम्रो सर इभ्यापोरेसन थ्रु भयो हेर त सर, अर्को हाम्रो सर इन्टरसेप्सन थ्रु भयो सर, अर्को हाम्रो सर ट्रान्सपिरेसन थ्रु हुने भयो सर होइन। अर्को सर हाम्रो के हुनुभयो डिप्रेसन लसेस भन्ने हुने भयो सर, हो कि होइन? सो यी थ्रु हाम्रो के हुने भयो त भन्दा सर हाम्रो चाहिँ हाम्रा लसेसहरू चाहिँ क्रिएट हुने भयो र बचेको पानी जति पनि एक्सेस हुन्छ सर 50 माइनस हाम्रो जुन 20 घटेर जति पानी बच्छ सर त्यो पानी चाहिँ बल्ल हाम्रो के हुन्छ ओभर the land के हुन्छ हाम्रो पानीहरू फ्लो हुन्छ भनेर हामीले लास्ट क्लासमा डिस्कस गरेको। अब तपाईँहरूले हेर्नुहुन्छ भने सर हामीले चाहिँ यी लसेसहरूलाई पनि हामीले दुई भागमा डिभाइड गरेको थियो सर। त्यस के के हो रे दुई भागमा कसैलाई याद छ पढेको कुराहरू? लास्ट टाइम हामीले यी लसेसहरूलाई पनि दुई भागमा डिभाइड गरेको थियौँ। इन टर्म्स अफ हामीले फाइ इन्डेक्स र डब्लु इन्डेक्सको कुरा गर्ने बेलामा त्यहाँ एउटा कुरा आएको थियो, फाइ इन्डेक्सले के कन्सिडर गर्छ र डब्लु इन्डेक्सले के गर्दैन अथवा के थियो त्यसको पछाडिका रिजनहरू चाहिँ के याद हो तपाईँहरूलाई? के याद छ तपाईँहरूलाई? हामीले के पढाएको थियौँ? हाइड्रोलोजिकल लसेसमा बेस अन फाइ इन्डेक्स र डब्लु इन्डेक्सको आधारमा चाहिँ हामीले के कुरालाई चाहिँ कन्सिडर गर्छ एकजनाले, अर्कोले यसलाई कन्सिडर गर्दैन भनेर भनेको थियौँ। के याद आयो कि तपाईँहरूलाई? आएन। यहाँ हेरौँ, अब हामीले के पढाएको थियौँ सर भने हामीले एउटा इनिसियल लसेस भनेर पढाएको थियौँ हो, एउटा हामीले इनिसियल लसेस भनेर पढाएको थियौँ हो। अरू बाहेक सबै के हुन् हाम्रा? सबै मेजर लसेसहरू हुन् सर। हाम्रो इनिसियल लसेसभित्र के के पर्छ सर? कसलाई याद छ अलिअलि केही? इनिसियल लसेसभित्र सर के के पर्ने भयो सर? कुन कुन लसेसहरू पर्छ? यही हो लसेस पर्ने, यही हो 2 3 4 5, यही पाँचवटा लसेसहरू मध्ये हाम्रा दुईवटा चाहिँ दुई तिनवटा हाम्रो केमा जान्छ? इनिसियल लसेसहरूमा जान्छ। त्यो लसेसहरूको नाम के के हो? के के होला सर? एउटा हाम्रो इभ्यापोरेसन इनिसियल लसेसमा पर्ने भयो सर। अर्को हाम्रो इन्टरसेप्सन पनि सर हाम्रो इनिसियल लसेसमा पर्ने भयो सर। अर्को हाम्रो सर डिप्रेसन लसेस पनि के सर हाम्रो इनिसियल लसेसहरू हुन्, जसलाई हामीले इग्नोर गर्न सक्छौँ, इग्नोर गर्न सक्छौँ। कसको कम्पेयरमा? मेजर लसेसको कम्पेयरमा सर। सर त्यसो भने सर मेजर लसेसको कम्पेयरमा के के पर्ने भयो सर? ल हेर्नुहोस् यहाँ, मेजर लसेसको सर कम्पेयरमा हेर्नुहुन्छ भने ध्यान दिएर हेर्नु है। मेजर लस सर एउटा मेन त हाम्रो इन्फिल्ट्रेसन भयो सर। पानी चाहिँ हाम्रो सोइलले सर कति एब्जर्ब गर्छ, किनभने यसले त के गर्छ सोइलले, राम्रै सोइल पायो भने त स्यान्डले के गर्छ, अथवा क्लेले त ठिक ठिकै खान्छ, चाहिँ तपाईँहरूको चाहिँ ग्राभल टाइपको चाहिँ स्यान्डी टाइपको सोइलहरू भयो भने त पानी राम्रै एब्जर्ब गरिदिन्छ, राम्रै एब्जर्ब गर्छ। अझ पोरस सोइलहरू भयो भने त तातेको बेलामा त्यो घाममा चाहिँ जति पानी पर्छ अनि फ्ल्याट सर्फेस भयो भने, यस्तो खालको स्टिप भयो भने फरक पर्छ, फ्ल्याट भयो भने फरक पर्छ। सो यसको चाहिँ अब यो चाहिँ फ्याक्टरहरू पनि भए होइन, कति लसेसहरू हुने भन्ने यसका फ्याक्टरहरू पनि हाम्रो कुरा चाहिँ यसमा चाहिँ आउने भए। सो सर एक हिसाबले भन्नुपर्दा सर हाम्रो मेजर लस भनेको हो इन्फिल्ट्रेसन सर, त्यो ग्राउन्डले अथवा त्यो ग्राउन्डमा भएका सोइलहरूले सर कति पानी चाहिँ एब्जर्ब गर्छ भन्ने कुरा चाहिँ हाम्रो साथीहरू के हो, मेजर लसेसहरू भए। यो हामीले डिस्कस गर्छ। त्यस पछाडि सर हामीले के पढ्यौँ सर भन्दाखेरि हामीले सर इभ्यापोरेसनको फ्याक्टरहरू के के हो, फ्याक्टर एफेक्टिङ इभ्यापोरेसनलाई सर कुन कुन फ्याक्टरले असर गर्छ भन्ने कुरा हामीले डिस्कस गरेको थियौँ। इक्जाम्पललाई मोस्ट इम्पोर्टेन्ट थ्योरी भनेर हामीले गरेको थियौँ। याद तपाईँहरूलाई अलिअलि कता कतै के के होला त्यो फ्याक्टरहरू के के होला, कसैलाई के याद छ सर? इभ्यापोरेसनलाई चाहिँ असर गर्ने फ्याक्टरहरू के के हुन्छ सर, हुनसक्छ, तपाईँलाई के याद छ भन्दा भयो? पोइन्टहरू के के हो?
टेम्परेचर अनि
गुड, टेम्परेचर, नेक्स्ट, गुड, अर्को नेक्स्ट इभ्यापोरेसन भन भन, अर्को के अरे?
वाइन्ड थियो।
टेम्परेचर, अर्को हाम्रो भ्यापर प्रेसर भन्ने होला, भ्यापर प्रेसर सर हो।
वाइन्ड।
भ्यापर प्रेसरमा हामीले के पढेको, इडब्लु माइनस इए भनेर पढाएको थियो। एक्चुअल भ्यापर प्रेसर र स्याचुरेटेड भ्यापर प्रेसर, इएस र इए भनेर पढायो नि। Saturated vapour pressure, actual vapour pressure, हाम्रो एउटा फिल्ड क्यापासिटी हुन्छ, त्यो फिल्ड क्यापासिटीमा सर कति क्यापासिटी म्याक्सिमम 100% जाने भन्ने हुन्छ, त्यसमा उसको एक्चुअल कति भयो पढायो नि। अनि सर हाम्रो एक्चुअल भन्दा सर त्यो क्यापासिटीभन्दा बढी गयो भने सर के हुन्छ हाम्रो, के हुन्छ हाम्रो कन्डेन्सेसन हुन्छ सर, पानी पर्न थाल्छ। क्यापासिटीभित्र रह्यो भने सर इभ्यापोरेसन बढ्दै जान्छ सर भनेर हामीले इन डिटेल चर्चा गरेको त्यो थ्योरीको बारेमा मस्तले। भ्यापर प्रेसरको बारेमा चाहिँ तपाईँलाई कति याद छ। त्यसपछि हामी टेम्परेचरको बारेमा पढ्यौँ। त्यसपछि अर्को हामीले के पढ्यौँ सर भन, त्यत्रो धेरै थियो, कति टनाटन थियो हामीले पढेको सर। अर्को हाम्रो सोइलको सोइल टाइपले, सोइल टाइपले पनि गुड, एउटा सर हामीले रेडिएसन पढेको सर, अर्को हामीले सोइल टाइपको कुरा त्यहाँ गरेको, अर्को हाम्रो सर नेचर अफ के अरे तपाईँहरूको चाहिँ अर्को के हुन्छ होला, एरियाले फरक पार्छ, कुन एरियामा पानी छ।
रेडिएसन। रेडिएसन।
जस्तै एउटा हाम्रो पुरा त्यो डिप खालको हो कि स्यालो खालको चाहिँ एरियामा भएको पानी हो, त्यसले फरक पार्छ होइन। जस्तै डिप हो सर, डिप छ भने एरिया सानो हुन्छ नि त, पानी तातिनलाई समय लाग्छ। थोरै थोरै एरियामा भएको पानी तातिन्छ कि धेरै एरियामा भएको पानी छिटो तातिन्छ साथीहरू? थोरै एरियामा भएको पानी छिटो तातिन्छ कि धेरै एरियामा भएको भनेको हो? सिम्पली यसरी बुझाउ न, सानो भाँडाको पानी छिटो तातिन्छ कि ठुलो भाँडाको पानी धेरै छिटो तातिन्छ अरे साथीहरू? सिम्पल कुरा हो त। सानो भाँडाको तातिन्छ ए सानो तातिन्छ नि, सानो भाँडाको पानी छिटो तातिन्छ नि, ठुलोको त टाइम लाग्छ नि त तातिन त।
ठुलो। सानो सानो। सानो सानो।
अनि सानो भाँडाको छिटो तात्यो भने के हुन्छ, इभ्यापोरेसन पनि धेरै आउनु भयो नि त एज कम्पेयर टु ठुलोभन्दा हो। यो कुरा चाहिँ इभ्यापोरेसनले चाहिँ हाम्रो एकदमै फरक चाहिँ पार्छ। अर्को हाम्रो के आएको थियो सर, अर्को हाम्रो सर साल्टको कुरा पनि आएको थियो सर। साल्टहरू हाल्यो भने पनि पानीमा सर के हुन्छ, इभ्यापोरेसनहरू सर के हुन्छ, कम हुन्छ। साल्टले के गर्छ, साल्टले के गर्छ, त्यसको डेन्सिटीलाई बढाइदिन्छ, भ्यापर प्रेसरलाई सर के हुन्छ यसको चाहिँ घटाउने काम गर्छ भनेर हामीले लगभग 7-8 पोइन्टहरू हामीले डिस्कस गरेका थियौँ। सजिलो छ इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट छ। इक्जाममा यो बारेमा तपाईँलाई हेर्नुहुन्छ भने ओल्ड is गोल्डमा तपाईँलाई यो क्वेसनको इक्जाममा चाहिँ आइ नै रहेको छ। ओके, यो कुराहरू गऱ्यौँ। अनि सर हामीले सर तपाईँले फ्याक्टर एफेक्ट त भन्नुभयो सर। सर अर्को हामीले इभ्यापोरेसनको चाहिँ सर इभ्यापोरेसनलाई सर हाम्रो चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने प्र्याक्टिकल सर फिल्डमा कसरी मेजर गर्ने हामीले पनि पढायो। प्र्याक्टिकली सर हामीले फिल्डमा कसरी मेजर गर्ने भनेर हामीले डिस्कस गरेको थियो। कति याद छ कसैलाई? फिल्डमा कसरी मेजर गर्ने, how to measure evaporation in field, कसरी गर्ने मेजर? साथीहरू तपाईँलाई याद छ हामीले प्यानको बारेमा डिस्कस गरेको थियो, प्यान इभ्यापोरेसन भनेर पढाएको थियो। कसलाई याद छ प्यान इभ्यापोरेसन? प्यान इभ्यापोरेसनबाट हामी के गर्छौँ, मेजर गर्छौँ। यसका पनि केही टाइप्सहरू थिए, टाइपहरू कसैलाई याद छ? 4-5 टाइप्सहरू थिए प्यान इभ्यापोरेसनमा पनि। यसको के थियो अरे, 4-5वटा टाइप्सहरू थिए। ती टाइपहरूमा के के पर्छ ल भनौँ, ट्राई गर् साथीहरू, केही भएन बिगारेर केही भएन साथीहरू, ट्राई गर्नुहोस्।
पोटेन्सियल इभ्यापोट्रान्सपिरेसन, इभ्यापोट्रान्सपिरेसनको भन्नुभयो sir?
No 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 no, इभ्यापोरेसनलाई होइन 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 हो, प्यान इभ्यापोरेसन भन्ने छ नि, जस्तै हाम्रो नेचरमा जुन हाम्रो चाहिँ जस्तै मानौँ हाम्रो चाहिँ नेचरमा जुन रिभरहरू हुन्छ नि, त्यो रिभरमा त नेचुरली के हुन्छ, इभ्यापोरेसन हुन्छ सर ड्यु टु सनलाइट।
कुनको हो सर? इभ्यापोरेसनको? हजुर।
तर हामीले चाहिँ रिभरको ट्याक्कै एक्ज्याक्ट हामीले निकाल्न सक्छौँ त?
नेचरमा कति इभ्यापोरेसन भनेर हामी फिल्डमा कसरी नाप्ने त नि? त्यो खोलामा गर्दा हामी हेर्न सक्दैनौँ नि त। सो त्यही भएर यसले के गर्छ भने, यसले चाहिँ के गर्छ, एउटा प्यानमा चाहिँ के गर्छ, पानी हाल्छ। त्यो प्यानमा यसरी पानी राख्छ र यो अनि प्यानमा के गर्छ भन्दा सर एक्सपोज गरिदिन्छ त्यो ग्राउन्डमा चाहिँ। अब त्यो ग्राउन्डमा एक्सपोज गर्ने तरिकाहरू धेरै छन्। कसरी गर्ने सर? ग्राउन्डभित्रै हालेर गर्ने हो कि बाहिर हालेर गर्ने हो कि होइन, केही इन्स्ट्रुमेन्टहरू सर धेरै हाल्ने हो कि होइन, यहाँबाट यसलाई ब्लक गर्ने हो कि सर, चराहरूले खान पाउँदैन भनेर भन्ने हो कि भनेर यस्ता यस्ता नामहरू धेरै थिए। हामीले मजाले डिस्कस गरे हो सर। एउटा सर हाम्रो ग्राउन्डमै एक्सपोज हुन्छ सर होइन, अर्को सर ग्राउन्डभित्र हुन्छ सर, ग्राउन्डभित्र बक्स टाइपको हुन्छ सर। एउटा सर ओपन हुन्छ सर, तर यहाँबाट के हुन्छ भने जालीहरू यसरी लगाएको हुन्छ सर टप्पर सर, ताकि चराहरूले खान नपाओस् अथवा केही नआओस् भनेर हामीले डिटेलमा डिस्कस गरेको थियो। त्यसका नामहरू के के हो, के के त्यसका नामहरू इभ्यापोरेसनको, प्यान इभ्यापोरेसनको टाइप्सहरू के के थिए सर? एउटा छ हाम्रो क्लास ए, याद आयो तपाईँहरू, क्लास ए प्यान इभ्यापोरेसन पढायो। अर्को सर हाम्रो आइएसआई प्यान इभ्यापोरेसन भनेर पढायो। अर्को सर हाम्रो युएस भनेर पढायो। अर्को हाम्रो सर सङ्केन भनेर पढायो। ल हेर्नुहोस् साथीहरू, मलाई याद छ तपाईँहरूलाई, अन्त मलाई याद छ, तपाईँको मैले ज्ञान दिनु भयो नि तपाईँहरूको।
सर यो त इभ्यापोरिमिटरको हो।
त्यही त इभ्यापोरिन नै हो, प्यान यही इभ्यापोरेसन चाहिँ नाप्ने मेजर गर्ने प्रोसेसलाई नै के भन्ने हो? इभ्यापोरिमिटर भनेर भन्ने हो कि हो इभ्यापोरिमिटर भनेर भन्ने हो। ठिक छ। म तपाईँलाई अलिक तपाईँहरूलाई मैले अलिक के भनिरहेको छु भने फिल्डमा कसरी हामीले इभ्यापोरेसन कसरी त्यो बाष्पीकरण कसरी भएको भनेर प्र्याक्टिकली कसरी नापिन्छ भन्दा सर प्यानबाट नाप्ने हो क्या। प्यानमा आउँछौँ अनि प्यानका हामी प्रोसेसबाट के गर्छौँ, प्यान इभ्यापोरेसन निकाल्छौँ। यसको के कफिसियन्ट हुन्छ, प्यान कफिसियन्ट भन्ने हुन्छ। अनि त्यो प्यान कफिसियन्टले मल्टिप्लाई गरिसके पछाडि बल्ल हाम्रो के आउँछ, हाम्रो बल्ल एक्चुअल त्यो स्ट्रिम अथवा त्यो लेकको के आउनु भयो हामीलाई, लेकको सर हामीलाई चाहिँ बल्ल के आउनु भयो, एक्चुअल इभ्यापोरेसन आउँछ भनेर हामीले पढायो। त्यसमा के फ्याक्टरहरू थियो। अब प्यान कफिसियन्टको पनि फ्याक्टरहरू छ, तपाईँले याद गर्नुभएको छ? प्यान कफिसियन्टको पनि फ्याक्टर थियो सर। सर एउटा सर ओपन भयो भने, क्लोज भयो भने, रिभर साइडहरू क्लोज भयो, ओपन खालको भयो भने होइन, हो मा चाहिँ कति कति फ्याक्टर हुन्छ भनेर हामीले एभरेज पढायो, 0.75, 0.8 भनेर हामीले ती फ्याक्टरहरू पनि डिस्कस गरे हो। ठिक छ। त्यो सबै तपाईँहरूलाई मैले नोटमा पनि प्रोभाइड गरेको छु, तपाईँले त्यहाँबाट हेर्नुहुन्छ भने तपाईँले कुराहरू बुझि नै हाल्नुहुन्छ। ठिक छ, ल आउनुहोस्। त्यस पछाडि हामीले अर्को के पढाएको थियो हामीले सर? अर्को सर हामीले इन्फिल्ट्रेसन भनेर पढाएको थियौँ। यो च्याप्टरको इन्फिल्ट्रेसन सबैभन्दा मेजर लसेसहरू हुन्। इन्फिल्ट्रेसनमा सर हामीले यसको चाहिँ साइट सिलेक्सन, इन्फिल्ट्रेसन हामीले कसरी गर्ने, हामीले तपाईँलाई याद छ यसको मेजरमेन्ट प्रोसेसहरू केही अलिअलि के याद छ? मेजरमेन्ट इन्फिल्ट्रेसनको मेजरमेन्ट कसरी गर्ने? एउटा हामीलाई प्लट एरिया हुन्छ हो, यति बाई यतिको प्लट एरिया भन्ने हुन्छ। त्यहाँ के हुन्थ्यो सर? त्यहाँ हाम्रो 2 मिटरको हाइटको एउटा के हुन्थ्यो, एउटा बक्स हुन्थ्यो। हाइट चाहिँ मलाई याद छ 2 मिटरको हुन्छ सर। एउटा चाहिँ यहाँ प्लट साइज हुन्छ, यो प्लट साइज हाम्रो जति भनेको छ स्पेसिफिक त्यो चाहिँ कोडमा या भनौँ त्यसको चाहिँ प्रोसिडरहरूमा चाहिँ हामीले त्यो नै के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। अनि यो टप पोर्सनमा हाम्रो के गर्छ भने पानीको ऊ हुन्छ, पानी ठ्याक्कै यो इलाकामा हाम्रो यहाँ पानी हुन्छ। अनि यहाँबाट के हुन्छ, पानीहरू झर्छ, स्प्रिङ्कल हुन्छ यहाँ पानीहरू चाहिँ ठ्याक्कै यो के गर्छ हामीले प्लटमा छोडिदिन्छौँ। इन्फिल्ट्रेसन भनेको के हो सर? कति पानी एब्जर्ब गर्यो भने के तपाईँलाई मैले भने नि प्र्याक्टिकली पनि टाइमर लगाउँछौँ, हेर्छौँ। अनि यसको चाहिँ हामीले नाप्ने दुईवटा प्रोसेस छ। एउटा हामी इन्टेन्सिटी वाइ पनि हेर्छौँ। इन्टेन्सिटी वाइ हामी एकैछिन के गर्छौँ, बाल्टीबाट पानी हालिदिन्छौँ। अनि त्यसमा एउटा हाम्रो सिङ्गल रिङ एप्रोच भन्ने थियो, याद आयो क्या तपाईँहरूलाई? Single ring infiltration, double ring infiltration भन्ने थियो। ल हेर्नु साथीहरू, तपाईँहरू त तेरमेरी हुनुभएको छ। ओहो सर यत्रो पढिसकेको रहेछ सर, हामी त केही यादै छैन सर, भयो होला होइन। अब यस्तै हो साथीहरू, रिभिजन गरेन भने सबै बिर्सिन्छ, तेरमेरी झै नै हुन्छ। ल हेर्नुहोस्, के अरे सिङ्गल रिङ इन्फिल्ट्रेसन, ल हेर्नु त्यहाँ single ring infiltration, double ring infiltration भनेर मस्तले पढाएन हामीले। यो सर हाम्रो यो हो हाम्रो इन्टेन्सिटी। इन्टेन्सिटी भनेको सर बाल्टीमा पानी ल्यायो भने भत्तै पानी हाल्ने हो, भत्तै पानी खनाउने हो। तर यो इन्टेन्सिटी वाइज हो त यो होइन, यो त के हो त भन्दा सर छरीभरि पुरा एरियामा सर बिस्तारै पानी हाल्ने प्रोसेस हो। यो दुइटा गरे भने हामीले यसको प्लट साइजको हामीले 2 मिटरको हाइट हुनुपर्छ, प्लट साइजमा हाल्छौँ कति, अनि यहाँ एउटा भाँडो हुन्छ भित्र, यो यसले चाहिँ के गर्छ सर भने एक्सेस भएको पानीलाई के गर्छ, यसले चाहिँ यहाँबाट एक्सपेल आउट गर्छ। यो प्रोसेसलाई हामी टाइमर लगाउँछौँ, टी इन भन्छौँ, टी कुन समयमा हामीले पानी छोड्यौँ र कति समयपछि त्यो एब्जर्ब भएर बाहिर निस्क्यो भनेपछि कति सोइलले चाहिँ पानी एब्जर्ब गर्यो भन्ने एउटा प्रोसेस थियो। हामी त्यो एउटा के गर्थ्यौँ, डाटाहरू हामी टेबलमा गर्थ्यौँ।
यो यता पोखरा युनिभर्सिटीमा सर हर्टन्स इक्वेसन सोध्छ सर, एनालाइटिकल मेथडबाट सोध्छ कि सोध्दैन सर?
हटनको यो हटन भन्नु तपाईँले?
हजुर।
मिटर भनेर भन्छौँ। त्यसमा हामी के सिङ्गल रिङ डबल रिङ, यो चाहिँ तपाईँहरूको इक्जाममा सर्ट आउनु आइरहेछ, सर्ट आउनु आइरहेको तपाईँहरूको चाहिँ है।
हजुर सर। हजुर।
अझ त्योभन्दा सबैभन्दा राम्रो तपाईँको सिङ्गल पनि आएको छ, डबल पनि आएको छ, एकदमै मोस्ट इम्पोर्टेन्ट छ। यसको मेन फरक के हो सिङ्गल डबलको? सिङ्गल डबलको फरक सर के हो भने डबलले के गर्छ, डबलले के गर्छ सर भने यसले चाहिँ यसको सिङ्गल भन्दा यसले हो एकुरेसी यसको के हुन्छ, एकदमै हाई हुन्छ यसको एकुरेसी चाहिँ।
दुईवटा सिलिन्डर हुँदो रहेछ।
यसको चाहिँ सर के हुन्छ भने यसको पानीहरू सिपेज आउट भएर सर सोइलहरूमा जान सक्छ सर, साइड साइडबाट छ सर। तर यसको चाहिँ के हुन्छ सर भने यसले चाहिँ सर के गर्छ, हाम्रो ब्लकेज गरिदिन्छ अर्को रिङले चाहिँ होइन। यसमा चाहिँ के हुन्छ सर भने हाम्रो चाहिँ हामी यसरी के गर्छौँ अरे पानी जमिनमा के गर्छ भने हाम्रो यो ल्यान्ड हो अरे, यो ल्यान्ड हो भने सर हाम्रो के गर्छ, एकचोटि हामी के गर्छौँ यो सिट पाइल हाल्छौँ। अनि यो सिट पाइल के हुन्छ सर, टपबाट के हुन्छ सर्कल हुन्छ। अनि अर्को पनि हामी यहाँ फेरि हाल्छौँ सिट पाइल भनेको सर अर्को पनि हामी अर्को पनि के गर्छौँ सिट पाइलहरू यहाँ हामी यहाँबाट गाड्छौँ। अनि पानी के गर्छ हामी यसरी हाल्छौँ, यहाँ हाल्छौँ। यो हाल्दा हामी के गर्छौँ भने हाम्रो टोटल हाम्रो हाइट चाहिँ 10 हुन्छ। 10मा हामी के गर्छौँ 5को चाहिँ हामी फ्री छोडिदिन्छौँ, 5 सिएमको अथवा 5 एमएमको त्यहाँ कति छ होइन, सो यो टोटल हामी छोडिदिन्छौँ। यसको डाइमेन्सनहरू डायमिटरहरू हामीलाई सबै थाहा हुनु पऱ्यो, ठिक छ। टप पर्सन के हुन्छ, अब सर हामी यहाँ पानी छोडिदिन्छौँ, यहाँ पनि पानी, यो साइडमा पनि सर हाम्रो के हुन्छ अरे पानी हुन्छ, यहाँ पनि पानी हुन्छ।
एउटा।
मेन काम भनेको हाम्रो कोर पार्ट भनेको सर हामीले यो बिचको हेर्ने हो, जहिले पनि हामीले यो बिचको पर्सन हेर्ने, यो छेउछेउको हेर्ने। छेउछेउको सर भनेको के हो त भन्दाखेरि सर यो जुन बिचको पानी छ सर, यो सिङ्गलमा चाहिँ सर के हुन्छ भने सिङ्गलमा सर यो पानीहरू यहाँबाट लिकेज भएर यहाँ जान्छ सर, सोइलमा सिपेज हुन्छ सर, जसले गर्दाखेरि हामीले जति निकाल्न खोजेको हो एकुरेसी चाहिँ हाम्रो जो इन्फिल्ट्रेसन छ त्यो हामीले यहाँबाट निकाल्न सक्दैनौँ। जुन हाम्रो डबलले के गरिदिन्छ मिटिगेट गरिदिन्छ। अब यहीँ अलरेडी पानी छ भने सर यो पानी यो साइडतिर त जाँदैन नि त, किनभने सर पहिला त यो पानी आउट हुनु पऱ्यो नि त पहिला उता जानको लागि त हो। त्यही भएर डबलको एउटा चाहिँ सबैभन्दा राम्रो एउटा चाहिँ प्लस पोइन्ट भनेको के हो भने यसले चाहिँ के गर्छ निकालेको डाटाहरू यसले एकुरेसी निकाल्छ, सिपेज आउटहरू हुन पाउँदैन भनेको डाइरेक्टली भर्टिकल चाहिँ हाम्रो कति इन्फिल्ट्रेसन भयो भनेर हामीले एक्ज्याक्ट डाटाहरू यसबाट निकाल्न सक्छौँ भन्ने कुराहरू छ। जति पनि अहिले हामीले चाहे त्यो इन्फिल्ट्रोमिटर होस् या भनौँ हाम्रो इभ्यापोरिमिटरहरू होस्, यी सबै कुराहरूको हामीले इन्स्ट्रुमेन्टहरू डाइमेन्सनहरू हामीले क्लियरली पिक्चर चाहिँ एकदमै बनाउनु जरुरी छ। फिगरहरू राम्रोसँग बनाउने र त्यसका प्रोसिजरहरू ठिक्क धेरै गर्नु पर्दैन। तपाईँले पिक्चर बनाउनु भएको छ भने तपाईँको लगभग त्यो पिक्चरले बोलि नै हाल्छ, तपाईँले दुई चारवटा लाइनहरू तपाईँले सचेत तपाईँले भनिदिनु होला, ठिक छ। सो यति गर्नुभयो भने तपाईँहरूको के हुन्छ, तपाईँहरूको यो प्रोसेस पनि सकिन्छ। र अर्को हामीले अघि भाइले चाहिँ हाम्रो रोहित भाइले पनि कुरा गरिहाल्यो, हटेनको पनि राम्रै क्वेसन छ। हटेनको तपाईँहरूको यो इक्वेसन तपाईँले एकदमै एकदमै ध्यान दिनु छ। एउटा हाम्रो कन्सट्यान्ट लाइन हुन्छ सर, पछि गएर के हुन्छ भने जतिसुकै पानी परे पनि सर, जति भए पनि सर यो चाहिँ यो लाइन के हुन्छ लास्टमा गएर कन्सट्यान्ट हुन्छ। यो भन्न खोजेको सर के हो त भन्दाखेरि जस्तै मानौ हाम्रो चाहिँ उदय भाइलाई होइन, उदय भाइलाई एकदमै गर्मीमा प्यासी भएछ अरे होइन, काम गर्दा गर्दा घाममा साइडमा गयो भाइ होइन, भाइ चाहिँ त्यहाँ चाहिँ साइडमा गएछ भाइ, अनि के भयो सर एकदमै प्यास लागेको सर भनेर त्यहाँ उखुको जुस पसल रहेछ हो, उखुको जुस पसल रहेछ। अनि के गर्यो उदय भाइले भन्दाखेरि चाहिँ त्यहाँ गएर चाहिँ मलाई सर के त्यहाँको चाहिँ साथीलाई चाहिँ 2 गिलास मलाई जुस ल्याउनु न भनेर भनेछ। अब जुन फर्स्ट लटमा उसले त्यो जुन जुस खान्छ नि यस्तो मजाले खान्छ नि, यति यस्तो आनन्द आउँछ नि, कट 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 खान्छ क्या 2 गिलास मजाले खान्छ उसले। त्यसपछि अब जब उसलाई तेस्रो गिलास दिन्छ नि अझै खाने भन्यो भने उसले के गर्छ, अब तेस्रो गिलास खाने कि नखाने कन्फ्युज भयो भन्छ उसले, त्यो पनि ल्याउनु ल्याउनु खाइदिन्छ यार प्यासी भएको छ भन्छ। तर पहिला जुन उसले पहिलो गिलासको खाएको थियो नि, पहिलो फर्स्ट गिलासको जुन उसले खायो नि त्यो लेभलको उसले सेटिस्फ्याक्सन पाउँदैन क्या अब चाहिँ, किन उसको त्यो प्यास लेभल मेटिसकेको छ, मेटिसकेको छ। अब उसको थर्ड गिलास फोर्थ गिलास भनेको उस्तै पऱ्यो भने फोर्थ गिलासमा त भयो भयो अब त म खान्न भन्छ उसले, उस्तै पऱ्यो भने त, किन उसको त जुन प्यास थियो उसको त मेटियो मेटियो नि हो। त्यस्तै ग्राउन्डको पनि के हुन्छ भने ग्राउन्डको साथीहरू यति कुरा हामीले बुझ्नु पऱ्यो। हटनले भन्नु खोजेको यही नै हो क्या एक्ज्याक्टली। हटनले के भन्छ भने नि ग्राउन्डको एउटा क्यापासिटी हुन्छ नि त, कति पानी एब्जर्ब गर्ने त नि, उसको आफ्नो भएको क्यापासिटी त उसले पानी एब्जर्ब गरिसक्यो त, अब कति खान्छ उसले पानी, खान्छ त बढी खाँदैन। सुरुमा त ऊ पनि प्यासी थियो होला, गर्मीमा चाहिँ पुरा ल्यान्ड तातेर बसेको थियो होला होइन, ल्याऊ आऊ पानी आऊ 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 भने होला उसले पनि, मतलब मस्तले उसले खाइदियो पानी सबै होइन। तर एक लेभल पछाडि त उसले पनि के गर्छ, ए अब त म सक्दैन साथीहरू यार कहाँ खानु पानी यार भन्न खोजे जस्तै प्यासी चाहिँ त्यो मेटिएको जस्तै के गर्छ त भन्दाखेरि चाहिँ ग्राउन्डले अब पानी लिन छोड्छ। जुन लेभलको उसको पहिला स्टार्टिङ रेटमा जुन इन्फिल्ट्रेसन रेट जुन उसको हाई थियो नि, फाइन एक्सर्साइजको उसको हाई थियो नि, अब त्यो रेटमा उसको इन्फिल्ट्रेसन हाई, एब्जर्प्सन रेट उसको हाई हुँदैन। एक लेभल पछाडि उसको के हुन्छ भनेर त सुरुको रेटमा के भएर त सर, सुरुको रेटमा सर जब पानी पर्न थाल्छ सुरुको रेटमा सर के भयो एकदमै हाई भयो सर, एकदम प्यासी थियो, पानी सबै खाइदियो भनेको जुस मस्त पियो उसले जुस। पछि के भयो उसको जुसको लेभल घट्दै घट्दै गयो, त्यो लेभलको उसले प्यासी पनि उसले पाएन। त्यसपछि उसको घट्दै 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 एक लेभलपछि उसले के भन्छ, भयो म त नखाने यार पुग्यो मलाई यार भन्छ। अनि यो लाइन के हुन्छ पुरै कन्सट्यान्ट आउँछ। यही इक्वेसनलाई हामीले के भन्यो, हटन इक्वेसन भनेर भनियो। तपाईँले यो इक्वेसन त सर्लक्कै हेर्नुहोस्, सजिलो छ। इक्जाममा तपाईँलाई यहाँबाट आयो भने तपाईँले सर्ट नोट तपाईँले हेर्नु होला, सर्ट नोट तपाईँलाई इक्जाममा 5 मार्क्स तपाईँलाई आउन सक्छ। एउटा इक्वेसन चाहिँ याद गरिदिनुहोस् होइन, कसरी राखेको छ त्यहाँ एउटा एक्सपोनेन्सियल इको टर्ममा चाहिँ इको पावर समथिङ भनेर छ त्यहाँ, त्यति हेरिदिनु भयो भने तपाईँले यो कुरा क्याक गर्नुहुन्छ। अब यो च्याप्टर थ्रीमा अब हामीले हिसाब वाइज हेर्ने हो भने न्युमेरिकल वाइज चाहिँ हामीले दुईवटा कुरा हेरेको थियौँ।
एउटा हामीले फाइ इन्डेक्स भनेर पढ्यौँ सर, हो। अर्को हामीले सर डब्लु इन्डेक्स भनेर पढ्यौँ। पढ्यायो सर? पढ्यायो सर। फाइ इन्डेक्समा हामीले के पढ्यौँ सर भन्दाखेरि हाम्रो कति थियो प्रिसिपिटेसन र इन्फिल्ट्रेसन कति भयो सर, डिभाइड बाई हामीले के गरेको थियो, केले भाग गऱ्यो हामीले डिभाइड बाई, याद छ कसैलाई? फाइ इन्डेक्स गर्दाखेरि हामीले प्रिसिपिटेसन माइनस इन्फिल्ट्रेसन हो, प्रिसिपिटेसन माइनस के थियो अरे run off, sorry infiltration होइन रन अफ गऱ्यो भने हाम्रो के आउँछ, इन्फिल्ट्रेसन भनेर आउँछ। इन्फिल्ट्रेसन मैले के आउँछ, टाइमले भाग गऱ्यो भने के आयो, त्यसको रेट आयो कि आएन। त्यही भएर यसलाई के भन्छौँ हामी फाइ इन्डेक्सलाई सर, हामी फाइ इन्डेक्सलाई सर के भन्छौँ भने हामी फाइ इन्डेक्सलाई इन्फिल्ट्रेसन रेट, इन्फिल्ट्रेसन सर हामीहरू के भन्छ यसलाई हामी रेट भनेर भन्छौँ, हो। र फाइ इन्डेक्स र सर के डब्लु इन्डेक्समा मेन डिफ्रेन्स के हो सर? फाइ इन्डेक्सले सर कहिले पनि इनिसियल लसेसहरूलाई कहिले पनि सर के गर्छ अरे, इनिसियल लसेसहरूलाई सर यसले कहिले पनि यसले इन्क्लुड गर्दैन भनेर पढायो, याद छ तपाईँलाई? इन्क्लुड गर्दैन। तर डब्लु इन्डेक्सले के गर्छ, इन्क्लुड गर्छ। हामीले यसमा के पढाएको थियो, एउटा स्टोरी बाँधेर हामी यिनीहरू दुईजना दाजुभाइ हुन्, यिनीहरूको झगडा परेको थियो सर, के कारणले पर्यो, उसले के भन्छ सर, म इनिसियल लसेसहरू भनेको के के हुन् त, इभ्यापोरेसन, डिप्रेसन लसेसहरू, इन्टरसेप्सनहरूलाई के गर्छ, इन्क्लुड गर्छ अरे। कसले गर्छ सर, दाजुले गर्छ भनेको डब्लु इन्डेक्सले इन्क्लुड गरेर हिसाब गर्छ भने फाइ इन्डेक्सले के गर्छ, ए यो चाहिँ इग्नोर गरे हुन्छ सर, यसलाई खासै मतलब छैन सर हाम्रो भनेर के गर्छ त भन्दाखेरि सर डब्लु इन्डेक्सले भने गर्दैन भन्ने कुरा गरेको थियो। यसरी हामीले के निकाल्थ्यौँ, एउटा डाटाहरू निकाल्थ्यौँ। अनि हामीले के गर्थ्यौँ, एउटा टेबल बनाएर सर एउटा हामीलाई क्वेसन चार्ट दिन्थ्यो, ग्राफहरू दिन्थ्यो, अनि हामीले एउटा इन्टेन्सिटी निकाल्थ्यौँ सर, प्रिसिपिटेसन थाहा हुन्थ्यो, टाइमले हामी भाग गर्थ्यौँ, अनि हाम्रो इन्टेन्सिटी कर्भ आउँथ्यो सर। अनि हामी के गर्थ्यौँ, हिट एन्ड ट्रायल गर्दै हामी के गर्थ्यौँ, फाइ इन्डेक्सहरू हामी के गर्थ्यौँ one by one, one by one निकाल्दै जान्थ्यौँ हो। कहिलेसम्म हामीले निकाल्थ्यौँ, एउटा यसको नि त्यो एउटा कन्डिसन थियो, लास्टमा के इक्वल्स टु के भयो भने आउँथ्यो, के इक्वल्स टु के म्याच भयो भने अनि हामी के गर्थ्यौँ, ठ्याक्कै त्यो हिट एन्ड ट्रायललाई के गर्थ्यौँ हामी, के गरिदिन्थ्यौँ हामीले, पज गरिदिन्थ्यौँ। अनि यसको हाम्रो कर्भहरू के थियो, हाम्रो कर्भहरू सर हाम्रो एउटा ग्राफहरू थियो, तपाईँलाई कति याद छ तपाईँलाई ग्राफहरू हाम्रो यस्तो खालको हामीले के गर्थ्यौँ, ग्राफहरू यस्ता खालको यो ग्राफहरू हामीले बनाउँथ्यौँ। यो ग्राफले के भन्छ साथीहरू, यो ग्राफले हेर्दा त यो ग्राफले सर हाम्रो के भन्थ्यो सर भने यो ग्राफले सर हाम्रो this is our के हो, फाइ इन्डेक्स ग्राफ भनेर बनाएको थियो सर। यो जति पनि तलतिरको ग्राफ छ सर सबै के हुन्, पानी एब्जर्ब गर्ने हो, अनि बचेको जति पनि माथिको टप पोर्सनहरू के छ यी सबै के हुन् त सर भन्दाखेरि रन अफ हो भनेर हामीले पढाएको थियो। जति पानी पऱ्यो सर ल्यान्डले एब्जर्ब गर्यो, कति एब्जर्ब गर्यो सर, अनि बचेको पानी कति भयो एक्सेसमा, यति बचेको जुन एक्सेस पानी छ सर हरेक टाइम टेबलमा कति समयमा अथवा कुन इयरमा सर भयो सर भन्ने कुराहरू चाहिँ हामीले के गरेको थियो, त्यसको चाहिँ कति रन अफ भयो भनेर हामीहरूले निकालेको थियौँ होइन। होला 2 घन्टा, 4 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टामा कति कति पानीहरू चाहिँ एक्सेस भयो भन्ने कुरा गरेको थियो। अनि यसपछि हाम्रो अर्को च्याप्टर चाहिँ के हुन्थ्यो, स्टार्ट हुन्थ्यो च्याप्टर 4। च्याप्टर 4 के हो रे, एक्सेस भएको पानी के हो हाम्रो रन अफ हो। त्यसपछि हाम्रो के आयो, सर्फेस रन अफ भन्ने च्याप्टर सुरुवात भयो। सर्फेस रन अफ आउनुहोस्, मस्त इम्पोर्टेन्ट च्याप्टर यो पनि हाम्रो होइन। सो सर्फेस रन अफमा हामीले के पढ्यौँ, रन अफ भन्ने च्याप्टर हामीले के के पढ्यौँ साथीहरू? रन अफमा हामीले के पढ्यौँ, को कोलाई याद छ? एकदम एकदम इम्पोर्टेन्ट, हामीले इक्जाम ओरिएन्टेड के गरेको थियौँ अरे सरस्वती फेरि सर्फेस रनमा हामीले के के पढ्यौँ सर? एउटा हामीले फ्याक्टर एफेक्टिङ, फ्याक्टर हेर यहाँ सर, फ्याक्टर एफेक्टिङ हामीले रन अफ भनेर पढ्यौँ हो, पढायो मजाले मजाले पढेको सर, एकदमै मोस्ट इम्पोर्टेन्ट सर। त्यसपछि सर हामीले स्ट्रिमको सर हामीले रेन गजहरू कसरी मेजर गर्ने, रेन गजहरू सर कसरी मेजर गर्ने, स्ट्रिमको चाहिँ फ्लोहरूको सर साइड सिलेक्सन कसरी गर्ने सर पढायो नि। साइड सिलेक्सनहरू ब्याकवाटरमा हुनु भएन, ब्याङ्कहरू सर एकदमै स्टेडी स्टेट फर्ममा चाहिँ हामीले हाल्नु पऱ्यो सर, स्टेसनहरू ब्याकवाटर इफेक्टहरू आउनु हुँदैन सर, एक्सेसेबल एरियामा हुनु पऱ्यो सर भनेर पढायो नि, मस्त पढायो हामीले। यो कुरा तपाईँहरूलाई याद छ होला होइन। रनअफलाई के के फ्याक्टरले असर गर्छ अरे, त्यसको भेजिटेसन होला, त्यसको सोइलहरू होला, त्यसको स्लोपहरू, त्यसको सेपहरू होला, यी सबै कुराहरूले के गर्छ त भन्दाखेरि सर हाम्रो फ्याक्टर एफेक्टिभ रनअफको कुराहरू चाहिँ आउँथे हो। अर्को हामीले के के पढ्यौँ सर रनअफमा? सर रनअफमा सर हामीले चाहिँ कसरी चाहिँ मेजर गर्ने भन्ने कुराहरू पनि आयो होला हो। जसरी हामीले चाहिँ यसमा पनि के हुन्थ्यो रनअफमा पनि, रनअफमा के हुन्थ्यो सर भन्दाखेरि सर हाम्रो यसमा पनि रेकर्डिङ र नन रेकर्डिङ भन्ने हुन्थ्यो। याद छ तपाईँलाई? रेकर्डिङ र नन रेकर्डिङ भनेर हामीले पढाएको थियौँ। रेकर्डिङमा सर हामीले के के पढ्यौँ सर र नन रेकर्डिङमा हामीले के के पढ्यौँ? नन रेकर्डिङ सर हामीले स्टाफ गजको बारेमा पढ्यौँ। याद छ तपाईँलाई? स्टाफ गजेसको बारेमा हामीले डिटेलमा पढाएको थियौँ। स्टाफ गज सर हाम्रो एउटा हाम्रो सर क्रस सेक्सन पार्टहरू हुन्छ भनेर पढाएको थियो। स्टाफ यहाँ एउटा स्टाफ हुन्छ, एउटा यहाँ स्टाफ हुन्छ, एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ भनेर हामीले डिटेलमा पढाएको थियौँ। स्टाफले के गर्ने, हामी म्यानुअली जाने अनि त्यहाँ गएर के गर्ने, साइडमा मेजर गर्ने, पानीको खोलाहरू कति हाइटमा आयो त्यसलाई हामी गजिङ भनेर भन्थ्यौँ। ठिक छ। रेकर्डिङमा हामीले के के पढ्यो सर? रेकर्डिङमा सर हामीले पढे अनुसार सर के के थियो, कसलाई याद छ अलिअलि साथीहरू भन त, के के पढ्यो हामीले रेकर्डिङ भन त ल फर्स्ट फर्स्ट।
रेकर्डिङमा हामीले के कसरी मेजर गर्थ्यौँ रनअफलाई भन, ट्राई गर फटाफट। के गर्छ सर हामीले रेकर्डिङमा? रेकर्डिङमा सर हामीले के एउटा हामीले फ्लटिङ गऱ्यौँ सर, हो। फ्लटिङ पढ्यो हामीले, फ्लटिङ पढ्यो। फ्लटिङ भने सर के त भन्दाखेरि हाम्रो एउटा चाहिँ ऊ हुन्थ्यो, यहाँ स्टिलिङ हुन्थ्यो सर, पानीहरू यहाँबाट आउँथ्यो सर, अनि एउटा यहाँ चाहिँ पुल्ली हुन्थ्यो, यहाँ एउटा फ्लट हुन्थ्यो सर, अनि यहाँ एउटा के हुन्थ्यो बार हुन्थ्यो, हो। अनि यो के हुन्छ अट्याच हुन्थ्यो पेन र एउटा सर हाम्रो ड्रमसँग के हुन्थ्यो अट्याच हुन्थ्यो। जब यो पानीको लेभल फ्लट हुँदै जान्थ्यो, माथि राइज हुँदै जान्थ्यो सर, यो भाँडो के हुन्थ्यो, यो भाँडो माथि जान्थ्यो र यहाँ एउटा चाहिँ पुल्ली हुन्थ्यो सर, पुल्लीमा एउटा यहाँ वेटहरू हुन्थ्यो, यसले चाहिँ के हुन्थ्यो तलमाथि के हुन्थ्यो यो अप्स एन्ड डाउन हुन्थ्यो। अनि जुन अप्स एन्ड डाउन हुन्थ्यो सर, यो मेकानिजम के हुन्थ्यो, यो पेनसँग गएर अट्याच हुन्थ्यो। यो पेनले गर्दा के हुन्छ सर हाम्रो यहाँ ड्रममा के हुन्छ त भन्दाखेरि सर हाम्रो ग्राफहरू प्लट हुँदै जान्थे। सो यसरी हामीले के गर्थ्यौँ फ्लटिङ चाहिँ एप्रोचहरू चाहिँ क्रिएट गऱ्यौँ। त्यसपछि सर अर्को हाम्रो बबल भन्ने थियो, तपाईँलाई याद आयो। बबलमा हामी के गर्छौँ सर, बबलमा हामी सर के गर्छ भन्दा हाम्रो एउटा यहाँ चाहिँ के हुन्थ्यो, यहाँ एउटा चाहिँ हाम्रो स्टोर हाउस हुन्थ्यो, एउटा रुम हुन्थ्यो जहाँ चाहिँ हाम्रो के हुन्थ्यो प्रेसर भल्भहरू यहाँ राखेको हुन्थ्यो, जहाँबाट के हुन्थ्यो पाइप बिछाएको हुन्थ्यो, पानीको लेभल यो हाइटमा हुन्थ्यो सर, पानीको लेभल यहाँ हुन्थ्यो सर, अनि यो हामीले बटम लेभलमा जान्थ्यौँ, पानीको लेभल यहाँ जान्थ्यो, अनि यहाँबाट के हुन्छ बबलहरू छोडिदिन्थ्यौँ। यो बबल भनेको के हो, सबै ग्यासेसहरू हुन्, यी सबै के हुन् ग्यासेसहरू हुन्, नाइट्रोजन ग्यास, CO2 ग्यासहरू हामीले के गर्थ्यौँ यहाँबाट छोड्थ्यौँ। अनि पानीको हाइट के गर्थ्यो हामीले यहाँबाट पनि के गर्थ्यौँ त मेजर गर्थ्यौँ। भनेको यो बबल ग्यासलाई सर यो हाइटसम्म पुग्नलाई कति मैले यहाँबाट प्रेसर रिलिज गर्नु पऱ्यो, किन पी is to के हो रो डिएच हो कि होइन। सो प्रेसर भनेको के डाइरेक्ट प्रोपोर्सनल टु हाइट हो कि होइन, जति प्रेसर बढ्दै जान्छ त्यति नै के हुन्छ हाइट पनि बढ्दै जान्छ भन्ने कन्सेप्ट आउँथ्यो। अब मेरो मानव पानीको लेभल यहाँ छ भने सर मैले कम प्रेसर छोडे भयो नि त, किन सर पानीको हाइट कम छ नि त, जति हाइट कम हुँदै जान्छ त्यति नै हामीले प्रेसर कम छोड्दा भयो यहाँबाट। जति सर पानीको हाइट बढ्दै जान्छ हाम्रो यो बबल के हुनु पऱ्यो, यो बबल सर यहाँबाट छोडेबाट यो बबल टपमा पुग्नु पऱ्यो। भनेपछि यो हाइट बढ्नु भनेको के, पानीको हाइट बढ्नु भनेको के हो, बबलले पनि उत्तिकै प्रेसर के गर्नु पऱ्यो हाई रिलिज गर्नु पर्थ्यो। अनि त्यति नै छोड्यो भने सर यो बबललाई यहाँबाट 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 त्यो टप हाइटसम्म पुग्दाखेरि सर कति प्रेसर आयो सर त्यो हाम्रो के हुन्थ्यो यो हाइटले के गर्थ्यो मेजर गर्थ्यो। त्यही भएर पी is direct proportional के हुन्थ्यो हाइट हुन्थ्यो। यो पी भनेको के हो हाम्रो this is pressure. अब त्यो प्रेसरमा हाम्रो ग्यासेसहरू हुन्थ्यो सर, त्यो ग्यासहरू हामी यसरी छोडेर के गर्थ्यौँ हामीले एक्ज्याक्ट चाहिँ हाइटहरू निकाल्ने प्रोसेसहरू गर्थ्यौँ। सो यसरी हामीले के गर्यौँ रेकर्डिङ र नन रेकर्डिङबाट सर हामीले के गर्यौँ भन्दाखेरि रनअफहरू निकाल्ने काम गऱ्यौँ। अब यसमा हाम्रो एउटा मेन कुरा के छ सर भन्दाखेरि हाम्रो चाहिँ यसमा अर्को कुरा एकदम एकदम इम्पोर्टेन्ट भनेको रेटिङ कर्भ कुरा नै आएको थियो होला। रेटिङ कर्भ पढायो हो, रेटिङ कर्भ। रेटिङ कर्भ भनेको सर के हो त, एउटा सर हाम्रो डिस्चार्ज हुन्छ सर, अर्को हाम्रो स्टेज हुन्छ, स्टेज हुन्छ। डिस्चार्ज र स्टेजको जुन हाम्रो रिलेसनसिप कर्भहरू सर आउँछ सर, कर्भहरू आउँछ, यसलाई हामी के भन्छौँ रेटिङ कर्भ भनेर भन्छौँ। यसमा पनि दुईवटा एप्रोचहरू थिए, एउटा हाम्रो सिफ्टिङ एप्रोच भन्ने थियो, अर्को पर्मानेन्ट कन्ट्रोल भन्ने थियो। इक्जाममा यो मस्ट इक्जाममा तपाईँहरूलाई बारम्बार आउँछ, ठिक छ। यसका इक्वेसनहरू के थियो हाम्रो, यसको इक्वेसन सर, यसको इक्वेसन सर भनेको हाम्रो के हुन्थ्यो भने डिस्चार्ज is equals to हाम्रो के हुन्थ्यो जी सी माइनस ए को पावर के हुन्थ्यो क्यापिटल बिटा भन्ने हुन्थ्यो, हो बिटा भन्ने, जसमा हाम्रो के छ सर जी भनेको के थियो हाम्रो, जी भनेको सर हाम्रो स्टेज हाइट थियो, यो मेरो डिस्चार्ज थियो, अरू बाँकी सबै सी ए र बिटा भनेको सर हाम्रो के हो हाम्रो कन्सटेन्ट डाटाहरू थिए, जुन हामीलाई के हुन्थ्यो जुन हामीलाई अलरेडी क्वेसनले क्लियरली भनेका हुन्थे। सो यसरी हामीले के गर्छौँ यो डिस्चार्जबाट निकाल्थ्यौँ। यसको सजिलो उपाय के छ सर भने यो चाहिँ म्यानुअली जस्तो साइडमा गइरहनु पऱ्यो, नापिरहनु पऱ्यो, यसमा झन्झटिलो काम थिएन। यसमा चाहिँ के हुन्छ हाम्रो अलरेडी अट्याच हुन्छ, त्यहाँबाट हामीले हाइट निकाल्छौँ, हाइट निकाल्छ सर हाम्रो डिस्चार्ज के हुन्छ अटोमेटिकली आउँथ्यो, यसरी हामी निकाल्थ्यौँ। दुईवटा एप्रोच थियो यसमा सर हाम्रो, एउटा हाम्रो सर सिफ्टिङ भन्ने हुन्थ्यो, यसमा चाहिँ सिफ्टिङ एप्रोच भन्ने थियो र अर्को हाम्रो के थियो अरे पर्मानेन्ट भन्ने थियो। पर्मानेन्ट भनेको सर हाम्रो जुन हाइट गर्ने जुन हाम्रो स्टेजहरू थियो सर त्यो चाहिँ हाम्रो फ्लक्चुएट हुन्थेन। जस्तै फर इक्जाम्पल सर यो कहाँ हुन्छ सर भनेर भन्नुहुन्छ भने जनरली हाम्रो रिजर्भायरहरूमा चाहिँ जहाँ चाहिँ हाम्रो ड्यामहरूमा पानीहरू कलेक्सन गरेर राखेको हुन्छ सर, त्यहाँ चाहिँ के हुन्छ भने एकदमै हाई मेन्टेनेन्स हुन्थ्यो, मेन्टेनेन्स हुन्थ्यो, कहीँ त्यहीँ लेउसेहरू लाग्यो कि सिल्टिङहरू भयो कि बेड लेभलमा चाहिँ ढुङ्गाहरू चाहिँ आएर बस्यो भने त्यो कुराहरूको पुरै कन्ट्रोल हुन्छ त्यहाँ, त्यसलाई भन्छ हामी पर्मानेन्ट कन्ट्रोल। सिफ्टिङ कन्ट्रोल भनेको के हो सर भन्दाखेरि सिफ्टिङ कन्ट्रोल भनेको सर चाहिँ हाम्रो जुन बेस लेभलहरू छ, ग्राउन्ड लेभलहरू छ सर, त्यहाँ चाहिँ हाम्रो के हुन्छ अरे त्यहाँ चाहिँ सर हाम्रो चाहिँ पुरै तपाईँहरूको हेर्नुहुन्छ भने तपाईँको त्यहाँ सिल्टिङ हुने पानीहरू खोलाहरूले अपस्ट्रिमबाट बगाएर ल्याएको खोलाहरू हुन्थे होइन, घाँसपातहरू झारहरू त्यहाँ आउँथ्यो, त्यहाँ अब विड्सहरू हुन्थ्यो त्यहाँ सर। त्यसले गर्दा सर के हुन्थ्यो हाम्रो बेड लेभलको के हुन्थ्यो हाइट चाहिँ हाम्रो बढ्थ्यो। हाइट बढ्नु भनेको पानी लेभल घट्नु हो कि होइन, पानी लेभल घट्नु भनेको अल्टिमेटली कहाँ कहाँ इम्प्याक्ट पार्छ सर, यसले डिस्चार्जमा इम्प्याक्ट पार्छ। डिस्चार्ज घट्नु भनेको फेरि के हो सर, इलेक्ट्रिसिटी के हुन्छ हाइड्रो पावरमा कम उत्पादन हुन्छ, कम उत्पादन भएपछि फेरि के हुन्छ उता चाहिएछ डिमान्ड धेरै, सप्लाई के भइरहेछ यताबाट कम भइरहेछ। सो सबै यी कुराहरूको हामीले म्यानेज साथीहरू गर्नुपर्छ, जुन कुरा हामीलाई चाहिँ के थियो चाहिँ सर्फेस रनअफले हामीलाई सिकाउँथ्यो। रनअफ भनेको एकदमै एकदम इम्पोर्टेन्ट कुरा साथीहरू। कुनै एउटा क्याचमेन्ट एरियामा सर कति पानी पर्यो है, यो एउटा क्याचमेन्ट एरियामा कति पानी पर्यो सर र त्यो ग्राउन्डले कति पानी एब्जर्ब गर्यो र एक्सेस भएको पानी सर हामीले चाहिँ यो के गर्थ्यो यसको माउथबाट, यसको अन्तिम आउटपुटबाट सर हामीले के गर्छ सर भन्दाखेरि यसको डिस्चार्जहरू हामीले के गर्थ्यौँ मेजर गर्ने काम गर्थ्यौँ। यो हामीले गरेन भने सर यसबाट अब फेरि तपाईँको के क्रिएट हुन्छ तपाईँको तपाईँको फेरि आउँछ तपाईँको फ्लड, चाहिने भन्दा बढी तपाईँको पानी चाहिँ क्रिएट भयो भने के हुन्छ, फ्लडहरू तपाईँहरूको चाहिँ फर्मेसन हुन्थ्यो। त्यो फ्लडले गर्दाखेरि के हुन्थ्यो, हाम्रो अर्को तहस नहसहरू हाम्रो क्रिएट हुन्थ्यो, ठिक छ। सो यसपछि हामीहरूले के गर्छ भन्दाखेरि यो च्याप्टरमा अर्को हामीले यदि तपाईँहरू हिसाब अनुसार तपाईँहरू आउनुहुन्छ भने न्युमेरिकल वाइज सर इक्जाम ओरिएन्टेड आउनुहुन्छ भने हामीले दुईवटा हिसाब पढाएको थियौँ। एउटा सर हामीले के पढाएको थियौँ भने एउटा हामीले स्लोप एरिया भनेर पढाएको थियौँ सर, स्लोप एरिया मेथड भनेर पढाएको थियौँ। अर्को हामीले के पढ्यौँ, अर्को हामीले सर भ्यालोसिटी एरिया भनेर पढ्यौँ, भ्यालोसिटी एरिया मेथड भनेर पढ्यौँ। भ्यालोसिटी एरिया मेथड भनेर सर हामीले के गर्यौँ त यी दुईवटा टपिकहरूलाई हामीले के गर्यौँ, डिस्कस गरेका थियौँ। दुइटै क्वेसन सबैभन्दा इम्पोर्टेन्ट सर। स्लोप एरिया तपाईँले कहाँ पढ्नु भएको थियो, तपाईँले अलरेडी हाइड्रोलिक्समा तपाईँले चाहिँ म्यानिङ इक्वेसन भनेर तपाईँले पढ्नु भएको तपाईँले म्यानिङ इक्वेसन हामीले त्यहाँ के गर्थ्यौँ, हामीले त्यहाँ एउटा सर बेड लेभल हुन्थ्यो, पानीको लेभल हुन्थ्यो, यो लेभल हुन्थ्यो, अनि हामी के गर्थ्यौँ, यो Z1, यो V1, यो V1 square by 2g हुन्थ्यो। अनि हामीले के गर्थ्यौँ त्यहाँ it is constant के के कन्सट्यान्ट हामीले इक्वेसन बनाउँथ्यौँ भनेको बर्नौली प्रिन्सिपलहरू लगाएर गर्थ्यौँ। D2 तपाईँहरूले जे पढ्नुभयो हाइड्रोलिक्समा साथीहरू त्यही तपाईँले यहाँ के गर्नुहुन्थ्यो, कपी पेस्ट गर्नुहुन्थ्यो स्लोपमा चाहिँ। यो एकदमै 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 सजिलो न्युमेरिकल छ, खासै तपाईँलाई गाह्रो चाहिँ यसमा तपाईँलाई पर्दैन। त्यसपछि अर्को हाम्रो के साथीहरू भ्यालोसिटी एरिया मेथड भन्ने थियो हो। तपाईँको पेपरै सकियो कि यहाँ त होइन, अर्को समस्या लेख्दा हेर्दा यत्रो बेर सकिसक्यो। ल त्यहाँ यहाँ रहेछ। ल हामीले अर्को के पढ्यो, सो त्यस पछाडि सर हामीले चाहिँ रनअफमा हामीले के के डिस्कस गरेको छ सर भन्दाखेरि चाहिँ हिसाबहरूको बेसमा हेर्नुहुन्छ भने रनअफ भन्ने च्याप्टरमा सर हामीले दुईवटा कुराहरू हेऱ्यौँ। एउटा सर हाम्रो स्लोप एरिया मेथड भनेर हेऱ्यौँ हो, स्लोप एरिया सर मेथड भनेर हामीले डिस्कस गरेर पढ्यौँ भने सर अर्को हामीले के गर्यौँ त सर भन्दा हामीले चाहिँ भ्यालोसिटी एरिया भनेर पढ्यौँ हो। स्लोप एरिया भनेको सर हामीले पढेको हाइड्रोलिक्स भन्ने च्याप्टरको जुन बर्नौली प्रिन्सिपल हामीले अप्लाई गरेर हामीले इक्वेसन बनाउँछ सर, एउटा बेड लेभल हुन्थ्यो, पानीको एउटा फ्लो हाइट H1 हुन्थ्यो सर, यसको H2 होला, यो चाहिँ हाम्रो बेड लेभल सर Z1 होला, यो Z2 होला सर होइन। त्यसो सर यहाँबाट चाहिँ V1को स्क्वायर बाई 2g होला सर, र माथिको के हुन्थ्यो फ्रिक्सनल लस र हाम्रो एडिज लस हेड लस भन्ने हुन्थ्यो। जुन हाम्रो हेड लस भन्ने HF हुन्थ्यो सर, त्यो हाम्रो एडिज र फ्रिक्सनलको SF भन्ने हुन्थ्यो सर। टोटल हामी जोडेर के गर्थ्यौँ हामीले टोटल हेड लस हामीले निकाल्थ्यौँ हो। हामीले क्लासमा इन डिटेल पढायो, यसको थ्योरी सबै मजा मस्त पढेर हामीले गरे हो, ठिक छ। D2 तपाईँले जसरी पढ्नुभयो तपाईँले हाइड्रोलिक्समा, त्यहाँ हामीले के गर्यो यसमा चाहिँ हामीले केही क्वेसनहरू तपाईँहरूले चाहिँ हामीले क्लासमा डिस्कस गरेर प्र्याक्टिस गरेर पनि हामीले गरे हो। त्यसपछि हामीले सर भ्यालोसिटी एरियामा पढ्यो सर, भ्यालोसिटी एरियामा सर एउटा हाम्रो के हुन्छ क्याचमेन्ट एरिया हुन्छ अथवा त्यो रिभर फ्लोको हाम्रो स्ट्रिम हुन्छ सर। त्यहाँ स्ट्रिममा हामी के गर्छ सर भन्दाखेरि चाहिँ हामी एउटा स्ट्रिपहरू बनाउँथ्यौँ, त्यहाँ हाम्रो सर के हुन्छ W1 होइन भनेको width 1, width 2, width 3 गरेर हामी के गर्छ निकाल्थ्यौँ। यसमा सबैभन्दा इम्पोर्टेन्ट के छ सर भने लास्टको र फर्स्टको वालाको सर हामीले जहिले पनि के गर्नु फर्ममा हाल्नु पर्थ्यो, जहिले पनि WN र W1को सर हामीले जहिले पनि फर्ममा हाल्नु पर्थ्यो, हो कि होइन, फर्ममा हाल्नु पर्थ्यो। भनेको सर हामीले यो बिचको निकाल्नु पर्छ अलवेज, स्टार्टिङको र यो बिचको निकाल्नु पर्थ्यो। सर यो कसरी निकाल्छ सर बिचको स्टार्टिङ पोइन्ट भन्दा सर हामीले W1 plus W2 divide by 2को होल स्क्वायर गर्नु पर्थ्यो अनि 2 W1 भनेर गर्नु पर्थ्यो। ल हेर्नुहोस् फर्मुला, यो कुरा बुझ्नुभयो जहिले पनि, ठिक छ। र लास्टको WN कसरी हामीले निकाल्थ्यौँ सर, WN निकाल्न सर हामीले WN minus 1 plus WN divide by 2को होल स्क्वायर प्लस के हुन्छ 2 WN minus 1 भनेर हामीले गर्थ्यौँ। यो दुईवटा चाहिँ हामीले यसरी फर्ममा हाल्नु पर्थ्यो। अनि सर बाँकीका यी बिचका चाहिँ कसरी निकाल्छ सर हामीले भन्दाखेरि बाँकीका सर हामीले सबै बिचका चाहिँ हामीले के गर्छ भन्दाखेरि हामीले एभरेज गर्थ्यौँ, W2 plus W3 divide by 2, W3 plus W4 divide by 2 भनेर हामी सबै के गर्थ्यौँ, यी बिचका सबै के गर्थ्यौँ हामी एभरेजिङ गर्थ्यौँ र छेउ र छाउको मात्रै हामी के गर्थ्यौँ त छेउ र अन्तिमको हामी के गर्थ्यौँ हामीले चाहिँ फर्मुलाबाट निकाल्थ्यौँ। यति तपाईँले बुझ्नुभयो भने तपाईँहरूको यी क्वेसन पनि तपाईँको इजिली सल्भ हुन्थ्यो। यो वान अफ the easiest क्वेसनमा पर्छ, गाह्रो छैन। कहिले तपाईँलाई इक्जाममा तपाईँलाई यहाँबाट चाहिँ यसका प्रोसिडरहरू मात्र लेख पनि तपाईँलाई भनेर इक्जाममा सोध्न सक्छ, लेख्न जान्नु पर्यो, ठिक छ। सुरुको र इन्डिङको जहिले पनि तपाईँको के हुन्छ जिरो हुन्छ, किनभने तपाईँको यहाँ हाइट हुँदैन, ठिक छ। त्यसपछि हामीले के गर्छौँ यसको चाहिँ हाइटहरू निकाल्छौँ। अब यहाँ तपाईँले कसरी गर्नुभयो, पहिला यसको विथ निकाल्नु भयो, त्यसको तपाईँलाई हामीलाई यो डेप्थ D1 अथवा यसको Y1 थाहा हुन्छ, हामीलाई यसको एरिया थाहा हुनुभयो, विथ इन्टु हाइट गऱ्यो भने हामीलाई एरिया आउँछ। एरिया आएपछि हामीले सर भ्यालोसिटी निकाल्छ। भ्यालोसिटीको फर्मुला के थियो, करेन्ट मिटरबाट हामीले निकालेको हो नि होइन, करेन्ट मिटरबाट हामीले के गर्थ्यौँ मजाले निकाल्थ्यौँ।
सर। सर।
अब भन्नु त
यो W यहाँ W1 plus W2 by two भन्नुभयो नि।
यस
तलपट्टिको WN minus WN by WN minus by two होइन?
केमा?
यो त सेकेन्डको डब्लुएन निकाल्नु।
सेकेन्डको सेकेन्डको चाहिँ के हुन्छ भने हो सेकेन्डको चाहिँ हाम्रो यहाँ के हुन्छ WN plus WN minus 1 divide by 2को whole square by 2 WN होइन, यही हो, यही हो।
हजुर, त्यही।
गुड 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 गुड, यही नै साथीहरू। ल ओके डन, कुराकानी मिल्यो।
यसमा चाहिँ के हुन्छ अरे? यसमा चाहिँ सर हामीले यहाँबाट जान्छौँ, यसरी जान्छौँ, यसमा चाहिँ यसरी आउँछ कि होइन? कुरा गर्ने बुझ्नु पऱ्यो भनेको डब्लुएनबाट हामी स्टार्ट गर्छौँ कि, यति गरेर चाहिँ हामीले बुझ्नु पऱ्यो। सही हो सर, यो भयो। अनि सर हामीले भी कसरी निकाल्यौँ सर? हामीले एरिया त सर हामीले निकाल्यौँ sir, width average width into हामीले डेप्थ गरेपछि सर हाम्रो हरेको एरिया आउँछ सर, हरेको एरिया आउँछ, हरेको एरिया आउँछ, हरेको स्ट्रिपको एरिया आउँछ होइन। हामीले यसरी एभरेज निकाल्छ हरेको हामीले के गर्छौँ, यसरी एभरेजिङ एभरेज भनेर ठ्याक्कै ठ्याक्कै निकाल्दै जान्छौँ सर। अनि हामीले भ्यालु कसरी निकाल्ने त? भ्यालुसिटी सर हामीले एउटा कर्भोमिटर भन्ने छ, अर्को फ्लटिङ भन्ने छ, यसको धेरै फर्मुला छ, ठिक छ। त्यो मध्येको तपाईँलाई मैले एउटा सिम्पल फर्मुला के देखाएको थिएँ भने AB by AB plus AN plus AN plus B भनेर तपाईँहरूलाई मैले सिकाएको थिएँ। एएन प्लस बी सर, यो एबी भनेको सर कन्सट्यान्ट हो, जुन हामीलाई कर्भोमिटरको म्यानुफ्याक्चर गर्ने मान्छेले के गर्छ, हाम्रो डाटाहरू दिन्छ। अनि यो एन भनेको सर के हो अरे? के थाहा छ यो एन भनेको के याद छ तपाईँलाई?
भनेको एन भनेको revolution per second.
Good. Revolution sir के हुन्छ पर सेकेन्ड? कति साइकल यसले त्यो साइकल एउटा साइकल यसले कम्प्लिट घुम्दा सर कति टाइम लाग्यो, कति पटकमा घुम्यो, कति पर सेकेन्डमा कति घुम्यो भन्ने कुरा हो। रिभोल्युसन पर सेकेन्डमा कति घुम्यो भनेर हामीले गर्छौँ, रिभोल्युसन पर सेकेन्ड चाहिँ निकाल्नु पर्थ्यो हामीहरूले। त्यो हामीले लगेर यहाँ हाल्थ्यो। हामीलाई सर रिभोल्युसन पनि थाहा हुन्थ्यो, टाइम पनि थाहा हुन्थ्यो, हामी भाग गर्थ्यो, एन निकाल्थ्यो, ए र बी हामीलाई क्वेसनले भनिहाल्थ्यो, भी निस्किन्थ्यो सर, ए पनि निस्क्यो सर, ए इन्टु भी गरेपछि हाम्रो के आउँछ सर, हाम्रो हरेकको के आउँछ, स्ट्रिपहरूको आउँथ्यो। अनि हामी के गर्छौँ, टोटल समेसन गर्थ्यौँ। समेसन गरेर के लास्टमा के गर्छ, समेसन अफ हामी के गर्थ्यौँ, एबी भएर गर्थ्यौँ। This is our के हुन्थ्यो, एरिया भ्यालुसिटी मेथडबाट हामीले निकालेको डाटाहरू हुन्थ्यो भने। अनि यो डाटामा हाम्रो जति पनि म्याक्सिमम आउँथ्यो नि पिक डाटा हो,
यसको न्युमेरिकल केमा दियो भने के गर्ने सर?
हो त्यो कुरा आउँथ्यो। ल सुन, 0.6 D भन्ने थियो, 0.2 थियो, 0.8 डी भन्ने थियो।
Number of revolution at 0.6 D.
तपाईँहरूको यसमा के सर थिए, एउटा मात्रै भ्यालुसिटी दियो भने हामीलाई हेर है, भ्यालुसिटी एट 0.6 डी भन्ने हुन्थ्यो, भ्यालुसिटी एट 0.2 भन्ने हुन्थ्यो, भ्यालुसिटी एट 0.8 भन्ने हुन्थ्यो।
हो।
यसका आफ्ना आफ्ना फर्मुलाहरू छन्। सिङ्गल दियो भने सिङ्गललाई के गर्ने परेन, त्यो नै हाम्रो फाइनल भ्यालुसिटी भयो सर। डबल दिन्छ भने त्यसको हामीले दुइटाको सम गरेर एभरेज डिभाइडेड टू गर्नुपर्छ सर, भनेको 0.6 डीको एट भ्यालुसिटी प्लस 0.2को डी बाई अपन टू गरेर हामीले निकाल्नु पर्छ सर। तिनटै दियो भने के हुन्थ्यो, तिनटै दियो भने सर दुइटाको सम गरेर अनि एउटाको चाहिँ टाइम्स फोर गरेर गर्थ्यो। तपाईँलाई मैले त्यो फर्मुला पनि देखाएको थिएँ होला, कति याद छ तपाईँलाई? त्यो तपाईँलाई मैले यहाँ फर्मुला लेखाएको थिएँ, 0.2 D plus something something plus कति थियो,
Sir सुन्नु sir. Sir zero point two D plus 0.2 D plus 0.8 D divide by two भनेको 0.6 D नै हो।
डिभाइड बाई टू भनेको कति रे? होइन त्यो भने होइन कि, त्यो होइन।
Zero point two plus six D plus 0.8 डीको त्यो भेलोसिटी एभरेज हुन्छ नि, त्यो भनेको 0.6 डीको एभरेज हुन्छ।
अँ हुँदैन, कसले भनेर हुन्छ र?
भन्न खोजेको 0.2 D plus 0.8 D divide by two
अँ त्यो त भनेको भनेको 0.6 हुँदैन, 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 होइन होइन।
गरियो नि। त्यो 6.0.6 हो।
अनि सर यसमा डेप्थ दिएको हो।
अँ भन न।
डेप्थ दिन्छ भने सर जस्तै 0मा 1मा 3मा 5 डिस्टेन्स फ्रम लेफ्ट ब्याङ्क भनेछ, अनि डेप्थ दिएको छ, अनि number of revolution at 0.6 D दिएको छ र टाइम दिएको छ। अनि यसमा भनेपछि सर अनि इक्वेसन दिएको छ, rating equation V equal to 0.51 N plus 0.03 meter per second होइन। भनेपछि यो 0.6 डीलाई चाहिँ डेप्थसँग मल्टिप्लाई गर्दै जाने हो कि के हो सर?
होइन होइन, त्यो भने होइन। तपाईँहरूलाई इक्जाममा यो 0.60 तपाईँलाई के भनेको भने 0.6 डायमिटरको अथवा त्यो डेप्थमा चाहिँ, त्यो डेप्थमा सर पानी चाहिँ रड हुन्छ कि, यहाँ भ्यालुसिटी रड भन्ने हुन्छ। यो रड तपाईँको सर यति डेप्थमा जाँदाखेरि कति हुन्छ, 0.2मा जाँदा कति हुन्छ भनेर तपाईँहरूलाई चाहिँ यो लेभलको तपाईँको यो रडको भ्यालुसिटी फ्लट गरेर तपाईँहरूलाई निकाले हो, रडको भ्यालुसिटी फ्लट गरेर निकालेको। तपाईँहरूलाई यो 0.6, 0.2 र 0.8 भनेको तपाईँहरूलाई क्वेसनले अलरेडी तपाईँहरूलाई भ्यालुसिटी दिया हो। सिङ्गलमा अलरेडी दिएको छ भने सकि नै हाल्यो, टाउको दुखाउनै परेन। अब डबलमा आयो भने अहिलेसम्म तपाईँलाई डबलसम्म मात्र आएको, ट्रिपल तपाईँलाई अहिलेसम्म आएको छैन, आजसम्म आएको छैन तपाईँलाई ट्रिपलमा चाहिँ डबलसम्म चाहिँ
सर दिएको छ हो, जस्तै डेप्थ मात्रै दिएको छ भने sir number of revolution at 0.6 D कसरी निकाल्ने?
यो चाहिँ हेत्तेरिका तपाईँहरू कस्तो कुरा नबुझायो कि तपाईँहरूलाई क्वेसनले अलरेडी तपाईँलाई भ्यालुसिटी दिएको छ भने तपाईँले यो किन निकाल्नु पऱ्यो भनेको कि तपाईँलाई कहीँ भने अहिले 0.60मा तपाईँलाई क्वेसनले निकाल भनेर भनेको छ, भनेको छ भने त्यो अलग कुरा हो, तर अहिलेसम्म I think मलाई थाहा छ यसरी तपाईँलाई भनेको छैन भने र।
यसमा चाहिँ सर यस्तो डिस्टेन्स फ्रम लेफ्ट ब्याङ्क दिएको छ, डेप्थ दिएको छ, number of revolution at 0.6 D र टाइम।
हो हो, अब तपाईँहरू यहाँबाट जाने होइन नि त, तपाईँहरू यहाँबाट जाने होइन, अब तपाईँहरू यहाँबाट जाने अरे कि एएन प्लस बीबाट चाहिँ तपाईँहरू यसरी भी निकाल्ने अरे भ्यालुसिटी। तपाईँहरूलाई नम्बर अफ रिभोल्युसन तपाईँलाई जुन टाइम दिइरहेको छ नि, हो number of revolution divide time गऱ्यो भने तपाईँको एन आउँछ अरे कि। अनि हामीलाई ए र बीको भ्यालु क्वेसनले अलरेडी भनेको छ, हेर त त्यो टपमा पढ्दै क्वेसन के भनेको छ क्वेसनले, 0.3 something N plus 0.6 भने तपाईँलाई क्वेसन सुरु भनिदिइसकेको छ, पढ्नुहोस् क्वेसनमा ध्यान दिएर।
पाउनुभयो क्वेसन पढ्नुभयो?
भी दिएको छ 0.51 N plus 0.03 meter per second V दिएको छ।
हो, अनि सकिने कुरो तपाईँलाई ए पनि थाहा भयो, बी पनि थाहा भयो। अनि तपाईँले एन यहाँबाट निकाल्नुभयो, यो बक्सबाट एन आयो तपाईँको। अनि तपाईँको भी आयो कि आएन? हरेकको आयो भी?
अँ।
हो, अनि सकिहाल्यो।
हो।
अब तपाईँ भी आएपछि तपाईँ 0.6 0.2मा तपाईँहरू किन जानु पऱ्यो? अब किन जानु तपाईँहरू? तपाईँलाई यो नदिएको भए पो, तपाईँलाई यो कुरा नभनेको भए पो, रिभोल्युसन टाइम तपाईँलाई केही पनि नभनेको भए पो तपाईँलाई यो कुरा तपाईँको आउँथ्यो, न तपाईँको त आउनु भएन, पऱ्यो नि। तपाईँहरूको कुरो बुझिरहेको छ मजाको, अलिअलि फन्डा आइरहेछ दिमागमा। हामीलाई मेन सुन जान्छ, हामीलाई मेन कुरा के रहेछ भने सर, हामीले बुझ्नुपर्ने चाहिँ एउटा हामीले एभरेज विथ निकाल्न हामीलाई एकदम इम्पोर्टेन्ट सर। भर्खर हामीले जुन निकाल्यौँ इनिसियल र आउटपुट हामीले अन्तिम निकाल्छ सर। बिचको सर जति पनि कुराहरू आउँछ बिचको सर अन्तिम गरेर एन माइनस वानसम्म सर हामी सबै एभरेजिङ गर्छ सर, सबै एभरेज डिभाइड टू हुन्छ सर। सुरु र इन्डिङको सर हामीले भर्खरै 1 plus 2 divide by whole square divide by 2 n गरेर गऱ्यौँ सर। यसको हामीले एन प्लस डब्लु एन माइनस यसको सर हामीले गऱ्यौँ। एउटा हाम्रो मेन एजेन्डा भनेको सर एभरेज विथ निकाल्नु पर्ने सर। डेप्थ त हामीलाई सर क्वेसनले गिभनै दिन्छ, टाउको दुखाउनु पर्दैन हामीले। हरेकको डेप्थ दिन्छ सर, विथ निकाल्यो सर, एरिया आइहाल्यो। डेप्थ र विथको हेल्पबाट सर हामीलाई एरिया आयो। च्याप्टरको नाम के हो? एरिया भ्यालोसिटी मेथड भन्ने हो। ल हेर्नुहोस् यहाँ सर, च्याप्टरको नाम के हो भने सर एरिया भ्यालोसिटी मेथड भन्ने हो। सर हामीले एरिया त भर्खर निकाल्यौँ सर, एभरेज विथ र हामीले चाहिँ डेप्थ गरेर भर्खर एरिया निकाल्यौँ त निकाल्यौँ। अब सर हामीलाई के निकाल्नु बाँकी रह्यो सर? भ्यालोसिटी निकाल्नु पऱ्यो सर। किन? बक्समा सर हामीलाई एरिया दिन्थ्यो सर, अब हामीले भ्यालोसिटी निकाल्थ्यौँ। अनि इन्टु गर्नुहोस् न, के अरे एरिया इन्टु भ्यालोसिटी गर्दा के आउँथ्यो? क्यु डिस्चार्ज आएन? डिस्चार्ज आयो सर। यो पनि यो गरी आयो भनेपछि मेन अब हाम्रो एजेन्डा के रह्यो सर भने हाम्रो मेन एजेन्डा सर अब हामीले कसरी हुन्छ हामीले भी निकाल्नु पऱ्यो। भीमा हामीलाई क्वेसनले के भनेको छ भने भीमा हामीलाई क्वेसनले 0.5 N plus 0.03 भनेर क्वेसनले भनिदिइसकेको छ। अब यो एन भनेको के हो सर? यो एन भनेको sir number of revolution per time हो सर। त्यो पनि सेकेन्डमा हुनु पऱ्यो रे, सेकेन्डमा हुनु पऱ्यो। यो पनि क्वेसनले भनिदिएको छ, यो पनि भनिदिएको छ। एन आयो कि आएन? एन आयो भने मलाई हरेकको मलाई भी आयो कि आएन? किन सर हरेकको कसरी आयो सर? किनभने मलाई हरेकको रिभोल्युसन थाहा छ, हरेकको मलाई टाइम थाहा छ, हरेकको मलाई रिभोल्युसन थाहा छ सर, हरेकको मलाई टाइम थाहा छ भने मलाई सबैको भी आयो कि आएन सर? आयो सर, सबैको भी आएछ, सबै इच एन्ड एभ्री ब्याङ्कको सर मलाई यति यति चाहिँ डिस्टेन्समा सर मलाई यति यति डिस्टेन्स सर मलाई यो डिस्टेन्स यो डिस्टेन्स सबैको के हो मलाई भी आउने भयो सर। 5 metre, 8 metre, 10 metre, 12 metre, 15 metre सबैको आउनुभयो सर। 5को नै आउनुभयो, 8को नै आउनुभयो, सबैको मलाई भी आयो। अनि सबैको भी आएछ, सबैको एरिया आयो। मल्टिप्लाई गर्नुहोस् न सर, ए इन्टु भी भी गर्नुहोस् क्यु आयो, ए इन्टु भी गर्नुहोस् क्यु आयो, यो इन्टु यो गर्नुहोस् क्यु आयो, यो क्यु गर्नुहोस्, टोटल समेसन क्यु गर्नुहोस्, एन्सर हाम्रो के भयो निस्किन्छ। सक्यो त, सकिएन? यति त क्वेसन एउटा भयो, भी यसरी भयो। अर्को भी तपाईँले भनेको के साथीहरू भन्यो नि, अर्को भी भनेको हामीलाई क्वेसन के भन्छ भने भ्यालोसिटी एट 0.60 भनेर भन्छ क्वेसनले हामीलाई अलरेडी भनिदिन्छ हामीलाई क्वेसनले। हो, त्यो बेलामा हामीलाई क्वेसनले नम्बर अफ रिभोल्युसन र टाइमको कुरामा बारेमा केही भन्दैन त्यसलाई। एउटा के छ कि हामीलाई भ्यालोसिटी के, हामीलाई भ्यालोसिटी यसरी आउँछ सर, के हामीलाई भ्यालोसिटी यसरी आउँछ सर। अब 0.6 डी सिङ्गल आयो भने सर टाउको दुखाउनै परेन, आफै आयो, सिङ्गलमा आएर बसेको छ, हामीले भ्यालोसिटीमा केही गर्नै परेन सर। दुइटा आएर सर 0.62 डी पनि आएर सर, अब के गर्ने? अब दुइटाको जोड्ने, डिभाइड बाई टू गर्ने, 0.6 D plus 0.2 D divide by two गर, भ्यालोसिटी आएन? सबैको यसरी गर्दै जाऊ, हरेकको भ्यालोसिटी निकाल्दै जाऊ। अनि फेरि के गर, यो भ्यालोसिटीको बक्स भरिदेऊ, फेरि area into V, area into V, area into V, area into V गरेर क्यु निस्किहाल्ने भयो, सकि नै हाल्यो त सर, टाउको दुखाउनु परेन। सो तपाईँहरूलाई इक्जाममा अहिलेसम्म तपाईँहरूलाई दुईवटा मात्रै केस आएको छ, एउटा सिङ्गल आएको छ, अर्को डबल आएको छ। डबल आयो भने एभरेज गर्नु पऱ्यो, डिभाइड टू गरेर निकाल्नु पऱ्यो, सिङ्गल आउँछ भने त्यत्तिकै राखिदिनु पऱ्यो, केही नगर्दा दायाँ केही पनि गर्ने होइन। अब अहिलेसम्म तपाईँलाई तिनवटावाला तपाईँलाई केस आएको छैन, 0.8 डीमा तपाईँलाई आएको छैन। तिनटै आयो भने के गर्ने रे, त्यहाँ तपाईँलाई मैले एउटा फर्मुला तपाईँलाई मैले सेयर गरेको छु, 0.2 plus 0.8 plus something into 0.60 भन्ने थियो, डिभाइड बाई कति थियो, डिभाइड बाई तपाईँको 3 हो कि तपाईँको 4 थियो, फर्मुला छवटा त्यहाँ। त्यो तपाईँले एकचोटि तपाईँले के गर्ने रिभाइज गर्नु होला, पढ्नुहोस् त्यो। तपाईँलाई मैले त्यहाँ नोटहरू सबै हालिदिइसकेको छु त्यो पिडिएफमा चाहिँ, ठिक छ। सो यसै साथीहरू के गर्छ हामीले यो च्याप्टरको एरिया भ्यालोसिटी स्लोप एरिया, यहाँबाट तपाईँलाई एउटा क्वेसन तपाईँलाई इक्जाममा तपाईँलाई अर्मा आउँछ, तपाईँको एरिया भ्यालोसिटी अथवा स्लोप एरियाबाट तपाईँलाई एउटा क्वेसन तपाईँलाई 100% लक गरिदिनुहोस्। आयो आयो क्वेसन तपाईँको काटिसकेको छ पेपरमा, इक्जाम हलमा आइसकेको छ। अब जाने प्याट्ट लेखेर तपाईँहरू चाहिँ इक्जाममा आउनु पर्यो। सो यसै साथीहरू के गर्छ हामीले च्याप्टर 4 क्लोजअप गर्छौँ। यति नै पढ्यो हामी च्याप्टर 4मा चाहिँ। 5मा आउँ। अब 5मा सर हामीले के पढ्यौँ, युनिट हाइड्रोग्राफ भनेर पढ्यौँ। युनिट हाइड्रोग्राफ भनेर हामीले सर के गर्यौँ, डिस्कस गऱ्यौँ। ल आउनुहोस्, ल हेर्नु साथीहरू, तपाईँहरूको मैले होल कम्प्लिट सिलेबस गर्नु थालिरहेको छु, कम्प्लिट। यहाँभन्दा तपाईँहरू यति गर्नुभयो भने तपाईँहरूको 70देखि 80 85 तपाईँको कहीँ जाँदैन।
कहीँ जाँदैन। हिसाब प्र्याक्टिस गर्नुहोस्, मस्त प्र्याक्टिस गर्नु। तपाईँले हिसाब तपाईँले छोड्ने होइन। थ्योरी तपाईँले यसरी नै, मैले अहिले तपाईँलाई जस्तो थ्योरी भनिरहेको छु, 10-10 मिनट 15 मिनट एभ्री डे हेर्नुहोस्। 15 मिनट बिहान उठेर हेरे पनि भयो, बेलुका सुत्दा हेरे पनि भयो। यस्तो औषधि खाए जस्तो, डोज खाए जस्तो चट्ट पाना पल्टाउने, 15 मिनट सर बस्ने, एकान्तमा आनन्दले बस्ने साथीहरू। ल हेर्नुहोस्, यति गरिदिनु भयो भने तपाईँको हाइड्रोजी तपाईँको सर्लक सकिन्छ। पढ्ने यसरी नै हो, हरेक थ्योरी विषयहरू यसरी नै पढ्ने हो। हिसाब प्र्याक्टिस गर्नुपर्छ हातले, हिसाब चाहिँ फेरि पाना पल्टाउने होइन, फेरि हिसाबको चाहिँ हातले गर्नुपर्छ। जति सजिलो भए पनि तपाईँले हातले प्र्याक्टिस गर्नु भएन भने इक्जाममा तपाईँको दिमागले तपाईँको चाहिँ काम गर्दैन फेरि। यतिको साथीहरू हामीले एकदमै एकदमै एकदम बुझ्नु तपाईँहरूले जरुरी छ। कुरो बुझ्नु साथीहरू, तपाईँहरू कुरो बुझ्नु होला। ल आउनुहोस्, अब युनिट हाइड्रोग्राफमा सर हामीले के डिस्कस गर्यो त? हेर्नु है, युनिट सर च्याप्टर के हो त सर भन्दाखेरि यसकोबाट चाहिँ के हुन्छ, ग्राफको प्लट हुन्छ। यसमा हामीले के गर्यौँ, डिस्चार्ज भर्सेस टाइम गऱ्यौँ। यसको मेन एजेन्डा भनेको के अरे, वाइमा सर डिस्चार्ज हुन्छ, यसमा भर्सेस टाइम हुन्छ, ठिक छ। डिस्चार्ज भर्सेस सर हामीले के गर्यौँ भने टाइमको बारेमा हामीले डिटेलमा चर्चा गऱ्यौँ। यसमा सर एउटा ग्राफहरू आउँछ, कति समयमा सर कति डिस्चार्ज भयो, यसको ग्राफलाई हामी के भन्छौँ, युनिट हाइड्रोग्राफ भन्छौँ। भने डिस्चार्ज भर्सेस सर स्टेजको जुन हाम्रो ग्राफ प्लट आउँछ यसलाई हामी के भन्छौँ, यसलाई हामी सर रेटिङ कर्भ भन्छौँ भनेर। इक्जाममा झुकिने होइन, रेटिङ कर्भ र यो चाहिँ तपाईँको युनिट हाइड्रोग्राफको यो धेरैजना झुकिन्छ, धेरै झुकिन्छ इक्जाममा है। अब यो रिभाइज गरेन भने त सरलक्क बिर्सिन्छ सर। सर डिस्चार्ज सर स्टेज दिएको सर टाइम थियो भनेर यहाँ लास्टै झुकिन्छ इक्जाममा, कन्फ्युज भइन्छ इक्जाममा है। दुइटै इम्पोर्टेन्ट छ फेरि, रेटिङ कर्भ पनि तपाईँलाई इक्जाममा बारम्बार आउँछ, सो तपाईँलाई सोधे सोधेछ, बुझ्नु पऱ्यो। अब आउनुहोस् युनिट हाइड्रोग्राफको अब हामीले हल्का समराइज गरौँ। सर यसमा के इम्पोर्टेन्ट छ सर, ल हेर्नुहोस् यहाँ युनिट हाइड्रोग्राफ सर हामीले के पढ्यौँ भन्दाखेरि एउटा हामीले कर्भ पढ्यौँ सर। यो कर्भमा के सर यस्तो खालको थियो सर हो। ल आउनुहोस् अब तपाईँहरूको, अब हामी लगभग सेकेन्ड च्याप्टर छौँ साथीहरू, मजाले भ्याउँछौँ। यो सर हाम्रो के हुन्छ, डिआरएच भन्ने हुन्थ्यो। यो सर हाम्रो के हुन्थ्यो, बेस फ्लो भन्ने हुन्थ्यो हो एकदम सर। सर यो बेस फ्लो सर के हुन्थ्यो भने जहिले पनि सर के हुन्छ, यो कन्सट्यान्ट फ्लो हो यो, यसलाई हामी यसको नाम अर्कै भन्छौँ अरे सर, यसलाई हामी कन्सट्यान्ट फ्लो भन्छौँ, which is के हो, थ्रु आउट the रिभरमा के हुन्थ्यो, कन्सट्यान्ट फ्लो भइरहेको हुन्थ्यो। यसलाई पानी परोस् नपरोस् यसलाई मतलब छैन, यो आफ्नो तालमा के हुन्थ्यो, पानी फ्लो भइरहेको हुन्थ्यो। सर यो डिआरएच भनेको सर के हो त भन्दाखेरि सर यसको डिआरएचको सर फुल फर्म के हो सर? डिआरएचको साथीहरू के हो फुल फर्म, कसलाई याद छ? कसलाई याद छ केही? डिआरएचको फुल फर्म के होला साथीहरू?
डाइरेक्ट रन अफ हो।
डाइरेक्ट रन अफ के हुन्छ साथीहरू?
हाइड्रोलोजी।
हाइड्रोलोजी हो, हाइड्रोग्राफ, ठिक छ। डाइरेक्ट रन अफ साथीहरू के हो, हाइड्रोग्राफ भनेर भन्नु पर्यो, ठिक छ। हामीले पढायो सर। अनि सर यो हाम्रो डिआरएच र हामीले सर यो बेस फ्लो जोड्यो भने के आउँछ साथीहरू, के आउँथ्यो अरे? भर्खर पढायो लास्ट टाइम सर। हामीले डिआरएच र प्लस फ्लड के अरे हाम्रो यो बेस फ्लो जोड्यो भने के आउँथ्यो अरे, के आउँथ्यो साथीहरू हाम्रो यो के आउँथ्यो अरे?
यो फ्लड हाइड्रोग्राफ आउँछ।
फ्लड आउँथ्यो, फ्लड हाइड्रोग्राफ भन्ने आउँथ्यो। सर के हाल्यो त, बेसिक रहेछ सर। सर बेस फ्लो भनेको सर पानी को फ्लोसँग सर कहिले पनि के हुन्थ्यो हाम्रो चाहिँ डिपेन्डेन्ट हुन्थेन सर, कहिले पनि हुन्थेन। अब यसमा सर के हुन्छ भने हाम्रो यो स्टार्टिङ पोइन्ट सर पानी परेको जुन हाम्रो सिजीको स्टार्टिङ पोइन्ट र हाम्रो सर यो पिक फ्लोको जुन हाम्रो यो क्युपी भन्ने हुन्थ्यो सर, यो क्युपी हुन्थ्यो सर जुन पिक फ्लो हुन्छ सर, यो बिचको जुन हाम्रो टाइम ड्युरेसन छ यसलाई हामी के भन्छ, ल्याग टाइम भनेर भन्थ्यौँ। This is our lag time अथवा ड्युरेसन अफ रेनफल भनेर भन्थ्यौँ। सर यो कर्भ कसरी बनायो सर? सर यो कर्भ कसरी बनायो हो सर भने यो बेस फ्लो भनेको सर मेरो अलरेडी पानीमा चाहिँ स्ट्रिम खोलाहरूमा सर यति पानी चाहिँ हाम्रो बाह्रै मास बगिरहन्छ अरे क्या, पानी परोस् नपरोस् हामीलाई बाल छैन, यति पानी चाहिँ सर सधैँ खोलामा भइरहन्छ अरे। That is called base flow. That is called के अरे बेस फ्लो, जुन हाम्रो पानी सर खोलामा भइरहन्छ, सानो पानी भयो भने हाम्रो बगिरहन्छ अरे। तपाईँले देख्नुभयो होला नि पानी नपरेको बेलामा गाउँघरहरूमा त्यति खोलाको पानी यति भयो भने पानी चाहिँ बगिरहेको हुन्छ, कता कतैबाट पानीहरू चाहिँ आइरहेको हुन्छ। जब पानी पर्छ, जब मनसुन सुरु हुन थाल्छ तब के हुन्छ, तब के हुन्छ सर यो हाइट लेभल बढ्दै बढ्दै जान्छ, पिक हुन थाल्छ सर। के भयो यो के भनेको that is called flood, पानीको लेभल बढ्न थाल्छ नि त खोलामा। खोलामा अब के हुन्छ सर, पहिला यतिमा सर पानीले यतिमा फ्लो भइरहने सर पानी, अब के हुन्छ, अब के हुन्छ सर पानीको चौडा हुँदै जान्छ, अब पानीको लेभल बढ्दै जान्छ सर, पानीको लेभल के हुन्छ बढ्दै जान्छ सर, त्यहाँ के हुन्छ बाढी आउन थाल्छ। सो यो ग्राफले पनि त्यही देखाउन खोजेको सर। जब हाम्रो यो पिक लेभल सर बढ्दै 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 जान्छ सर पानीको यो जब के हुन्छ ठ्याक्कै यहाँ पिक हुन्छ, जब पानी ठ्याक्क रोकिन्छ सर, 4 घन्टा पानी पऱ्यो सर, 4 घन्टा पानी पऱ्यो भने के हो ड्युरेसन अफ के हो त हाम्रो रेनफलको बारेमा यसले डिस्कस गर्यो भन्ने खोजेको यसले चाहिँ। जब सर हाम्रो पानी रोकिन्छ तब हाम्रो के हुन्छ अरे, तब हाम्रो सर यो पानी के हुन्छ, हाम्रो यो पानीको लेभल के हुन्छ downfall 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 हाम्रो हुँदै जान्छ।
फेरि के हुन्छ? ब्याक टु, फेरि के हुन्छ? बेस फ्लोसँग के हुन्छ सर? फेरि आफ्नै ओरिजिनल सेपमा आउँछ, फेरि कन्सट्यान्ट फ्लोमा हाम्रो चाहिँ भइरहेको हुन्छ। सो यसरी हामीले डिआरएच सर हामीले चाहिँ के गर्छ, फ्लड हाइड्रोग्राफको जुन के अरे हाम्रो बेस फ्लो सर जुन हाम्रो सम थियो, यसलाई हामी के भन्थ्यौँ? फ्लड हाइड्रोग्राफ भनेर भन्थ्यौँ सर। अब यो हामीले डिआरएच सर हामीले यसको जुन एरिया अन्डर जुन हाम्रो कर्भ भन्ने सर, यसको यो डिआरएचको एरिया अन्डर कर्भ हामीले कसरी निकाल्थ्यौँ? कसलाई के याद छ? एरिया, यो हिसाबलाई एकदम इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि साथीहरू, एकदमै must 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 important sir. Area under the डिआरएचको भनेको के हो साथीहरू? यसलाई हामी इक्वल्स टु के भन्छ साथीहरू? कसरी निकाल्ने अरे? कुनै पनि प्याराबोला सेपको यदि हामीलाई एरिया अन्डर the डिआरएच निकाल्नु पर्ने छ भने हामीले कसरी निकाल्थ्यौँ? के फर्मुला निकाल्थ्यो साथीहरू? कसलाई याद छ सर? सिम्पल सर, भोल्युमबाट निकाल्थ्यो। कुनै एउटा बक्स हुन्थ्यो सर, त्यो बक्सको सर एउटा पानी लगेर त्यहाँ हालिदिनु सर, त्यो भोल्युम बराबरको पानी के हुन्थ्यो यहाँ डिस्पर्स गर्नु भनेको हाम्रो के हुन्थ्यो? Area under this DRH curve भनेर भनेर बनाएको थियो। अनि सर यो भोल्युम निकाल्ने फर्मुला के हो फेरि? अन्त यो भोल्युम निकाल्ने फर्मुला के थियो सर? यो भोल्युम निकाल्ने सर फर्मुला अनुसार एरिया इन्टु के हो sir? Area into sir depth हो सर। कति सही सर, बच्चा क्वेसन भइहाल्छ सर। सर भोल्युम मैले निकालिहाल्छु सर। अब यो सर यो भोल्युम कसरी निकाल्छ सर? अब यो सर हाम्रो भोल्युम त प्याराबोला सेपको छ सर, कसरी निकाल्ने सर? कति सहिलो सर। भोल्युम भनेको के हो? डिस्चार्ज इन्टु टाइम हो कि होइन? क्वेसनले मलाई हरेकको डिस्चार्ज दिन्छ, टाइम फल पनि दिन्छ, ड्युरेसन पनि दिन्छ, डी क्यू इन्टु टी गरेपछि भी आयो कि आएन? कसरी आउँछ सर? ल हेर्नुहोस्, क्यू भनेको sir meter cube per second हुन्छ सर, टी भनेको पर सेकेन्ड हुन्छ, सेकेन्ड काट्नुहोस्, क्यू मिटर क्युब आयो कि आएन? मस्त आयो सर होइन? त्यो भएपछि मेरो के आयो? भोल्युम आयो। अब मेरो यो ए भनेको सर के हो? एरिया भनेको सर मेरो के हो अरे? एरिया भनेको सर मेरो क्याचमेन्ट एरिया हो। डेप्थ भनेको के भयो? इफेक्टिभ रेनफल हो, इफेक्टिभ डेप्थ अफ रेनफल। भनेपछि सर मलाई सर भोल्युम पनि आयो सर, मैले मसँग क्वेसनले क्याचमेन्ट एरिया मलाई क्वेसन दियो भने मेरो यहाँबाट डेप्थ आयो कि आएन? मस्त आयो सर। सर यो डेप्थ चाहिँ सर हामीले किन निकालेको? ल आउनुहोस्, तपाईँले बल्ल बुझ्नुहुन्छ। हामीले युनिट हाइड्रोग्राफमा के पढेको सर? युनिट हाइड्रोग्राफ भनेको sir डिआरएच डिभाइडेड बाई डेप्थ भनेर पढायो हो कि होइन सर? मलाई डिआरएच मलाई त्यो मैले के गर्छु, क्वेसनबाट झिक्छु। कसरी झिक्छु मैले सर? मलाई फ्लड हाइड्रोग्राफ मलाई सर क्वेसनले दिन्छ, माइनस मैले बेस फ्लो गर्छु सर। फ्लड हाइड्रोग्राफमा सर टोटल यो चार्टमा सर, टोटल चार्टमा मैले बेस फ्लो घटाएँ भने माथिको डिआरएच भन्ने आयो आएन? एरियाहरू आयो सर। अनि त्यही एरियालाई भर्खर निकालेको हाम्रो यो डेप्थले भाग गरिदिनुहोस् न, भर्खर निकालेको डेप्थले यसलाई यहाँ भाग गरिदिनुहोस्, मेरो ठ्याक्कै युनिट हाइड्रोग्राफ आयो कि आएन? मस्त आयो सर, पढायो हामीले, मस्त पढायो सर। सर यो युनिट हाइड्रोग्राफमा सर मेजर गर्ने एप्रोचहरू के के छ? युनिट हाइड्रोग्राफलाई मेजर गर्ने एप्रोचहरू के के सर? एउटा सर हाम्रो सुपर पोजिसन भन्ने छ अन्त है, एउटा सर हाम्रो सुपर पोजिसन भन्ने छ, अर्को हाम्रो के छ? अर्को हाम्रो यास कर्भ भन्ने छ। पढायो पढायो सर, मस्त पढायो सर। हामीले यसमा चाहिँ के भन्छ, सुपर पोजिसनमा 0को, 4को, 8को, 12को ल्याग टाइम भनेर पढ्थ्यौँ। क्वेसनले हामीलाई 4को अथवा 8को हामीलाई क्वेसनले युनिट हाइड्रोग्राफ भनेर क्वेसनले गिभन दिन्थ्यो, 12को अथवा 16को निकाल भनेर भन्थ्यो हो। र यसरी हामी के गर्थ्यौँ, एन माइनस वान गरेर हामी के गर्थ्यौँ, त्यति टाइम्स हामीले के गर्थ्यौँ त ल्याग गर्दै हामीले बक्सहरू क्रिएट गर्दै हामी के गर्थ्यौँ, टोटल सम गरेर डिभाइड बाई कतिवटा दिएको छ त्यसको कर्भ हामीले डिभाइड बाई भनेर भाग गर्थ्यौँ। यसमा सर हाम्रो के हुन्थ्यो भने 0को, 4को, 4 यहाँबाट सुरु हुन्थ्यो, यहाँबाट आउँ सर, 0को, 4को, 8को गर्दै सर। अनि यसको एउटा के हुन्छ, होल कम्बाइन हुन्थ्यो भनेको सुपरपोज गर्थ्यो, भनेको सबै जोडेर हामी के गर्थ्यौँ, डिभाइड बाई एउटा दुईवटा तिनवटा कर्भले हामी के गर्थ्यौँ, डिभाइड बाई 3 सिएमले भाग गर्थ्यौँ, चार्ट बनाउँदै गर्थ्यौँ। एस कर्भमा सर हामीले सुपर कर्भमा सर हामी कसरी छुट्याउँछ सर? सर एस कर्भमा सुपर कर्भ छुट्याउनु सर तरिका भनेको सर एनको भ्यालु जब हाम्रो पोइन्टमा आउँछ 1.5 आयो, 2.5 आयो सर भन्यो भने त्यस्तो बेला सर हामी के भन्छौँ, यसलाई हामी सर सुपर पोजिसन कर्भ लगाउँछौँ भने हामी यसमा के गर्छौँ, यसरी एस कर्भ लगाउँछौँ भने नम्बर इन्टिजरमा आयो सर, 3 आयो, 4 आयो, 5 आयो, यस्तो खालको चाहिँ फ्र्याक्सनमा आएन सर, पोइन्टमा आएन भने चाहिँ हामी के गर्छौँ, सुपर पोजिसन कर्भ लगाउँछौँ भनेर पढायो है। यो कुरा चाहिँ हामीले एकदमै एकदमै एकदम बुझ्नु जरुरी छ। यो कुरा गर्दा इक्जाममा एउटा तपाईँलाई सुपरपोजिसन र एस कर्भमा तपाईँलाई एउटा क्वेसन तपाईँलाई इक्जाममा सोध्न सक्छ। मोस्ट मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँबाट इक्जाममा आइरहेको हुन्छ। यो कुराहरू हामीले के गऱ्यौँ, युनिट हाइड्रोको चाहिँ बारेमा हामीले डिस्कस गऱ्यौँ इक्जाम ओरिएन्टेड, ठिक छ। र अर्को यो च्याप्टर सबभन्दा अर्को मोस्ट इम्पोर्टेन्ट के छ सर भने हामीलाई चाहिँ फाइ इन्डेक्सको बारेमा पनि कुराहरू भन्थ्यो सर, बक्स दिन्थ्यो, यति यति रेनफल भयो होइन, कति हामीले अनि हाम्रो चाहिँ कति इन्फिल्ट्रेसन भयो सर, कति रन अफ भनेर हामीले निकाल्नु पर्थ्यो, पढायो भने फाइ इन्डेक्समा हो। युनिट हाइड्रोग्राफ र फाइ इन्डेक्सको कम्बाइन गरेर तपाईँलाई इक्जाममा हेर्नुहोस्, तपाईँले ओल्ड लिगलमा हेर्नुहोस्, तपाईँलाई बारम्बार त्यो क्वेसन सोधेको सोधेछ इक्जाममा। अब कति साथीहरू अस्ति दिन चाहिँ छोड्नु भएको थियो तपाईँहरूले होइन, तपाईँहरूको क्लास मिस भइरहेको साथीहरूको होइन, त्यो बेलामा म चाहिँ आइदिनु जस्तो लाग्छ मलाई, सन्दीप भाइ मात्रै थियो त्यो बेलामा चाहिँ, अरू लगभग सबैले मिस गरिरहेको थियो त्यो क्लास, कोही पनि थिएन त्यतिखेर है। अब त्यतिखेर पढ्नुपर्ने थियो। यो फाइ इन्डेक्स र हाम्रो चाहिँ युनिट हाइड्रोग्राफको कम्बाइनवाला थियो भनेको हामीले पढेको सर त्यो च्याप्टर लसेस, हाइड्रोलोजिकल लसेसमा पढेको फाइ इन्डेक्स भन्ने टपिक र हाम्रो चाहिँ अहिले पढेको युनिट हाइड्रोग्राफ सर कम्बाइन थियो भनेपछि यो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ साथीहरू। तपाईँलाई मैले पिडिएफ पनि हालिदिएको छु, ग्रुपमा पनि छ, तपाईँले सरस्वती एकचोटि रिभाइज गर्न सक्नुहुन्छ। कहीँ गाह्रो भयो भने तपाईँ मलाई पछि भन्नुहोस्, हामी त्यसलाई रिभाइज गरि नै हाल्छौँ। सो यसरी साथीहरू हामीले के गर्दा भन्दा सर, यसरी हामीले के गर्दा भन्दाखेरि सर हामीले युनिट 5 हामीले क्लोजअप गऱ्यौँ, ठिक छ।